नमस्कार, गण्डकी टेलिभिजनको प्रस्तुति कार्यक्रम निर्वाचन बहसमा यहाँहरूलाई म स्वागत गर्दछु। मेरो नाम अपिल त्रिपाठी हो। वैशाख 31 को स्थानीय तहको निर्वाचनको यो सन्दर्भमा हामी पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 33 मा एउटा निर्वाचन बहस गर्नको लागि हामी भगवती चौतारामा आज आइपुगेका छौँ। हामीसँग आज यहाँका विभिन्न राजनीतिक दलका वडाध्यक्षका उम्मेदवारहरू बहसमा छलफलमा सहभागी हुँदै हुनुहुन्छ। यसलाई जानकारी गराउँ, यो पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 33 साबिकको भरतपोखरी गाविस हो। त्यस पछाडि लेखनाथ नगरपालिका हुँदै यो महानगरपालिकाको वडा नम्बर 33 मा अहिले परिणत भएको छ। छोटो समयमा यहाँका नागरिकहरूले आफ्ना तीनवटा फरक खालका ठेगानाहरू प्राप्त गरेका छन्। तर यो महसुस गर्न सकिने खालको भरतपोखरी गाविस हुँदा, लेखनाथ नगरपालिका हुँदा र अहिले महानगरपालिका हुँदा जनताको दैनिकीमा के खालको परिवर्तन आउँदैछ, के खालको परिवर्तन आएको छ, वास्तवमा यहाँका नागरिकहरूले आफू महानगरवासी भएको महसुस गर्न सकेका छन् अथवा छैनन् अथवा कहिले सक्लान् भन्ने विषयमा नै आजको कार्यक्रम मूलभूत रूपमा केन्द्रित हुनेछ। यहाँलाई जानकारी गराउँ, यहाँ 17,000 आसपासमा जनसङ्ख्या रहेको छ यस वडामा र 6748 मतदाताहरू यस स्थानीय तहको निर्वाचनमा यस वडाबाट सहभागी हुँदै हुनुहुन्छ। नेपाली कङ्ग्रेसको तर्फबाट भोजराज आचार्यले वडा नम्बर 33 को वडाध्यक्षमा उम्मेदवारी दिनुभएको छ। नेकपा एमालेको तर्फबाट शिवप्रसाद आचार्य हुनुहुन्छ। नेकपा माओवादी केन्द्रको तर्फबाट गोपाल पुनले वडाध्यक्षमा उम्मेदवारी दिनुभएको छ। राप्रपाको तर्फबाट अमृत किशोर अधिकारी उम्मेदवार हुनुहुन्छ र नयाँ शक्तिबाट चेतबहादुर महत गरी पाँचवटा राजनैतिक दलबाट वडाध्यक्षमा यस वडामा उम्मेदवारी परेको छ। आजको कार्यक्रमलाई अब हामी सुरुवात गर्न गइरहेका छौँ। छलफलमा आज यस कार्यक्रममा भगवती चौताराको यो ठाउँमा हामीसँग छलफलमा सहभागी हुँदै हुनुहुन्छ नेकपा एमालेका वडा नम्बर 33 का वडाध्यक्ष पदका उम्मेदवार शिवप्रसाद आचार्य, त्यसैगरी नेकपा माओवादी केन्द्रका गोपाल पुन हुनुहुन्छ र नयाँ शक्तिका चेतबहादुर महत हुनुहुन्छ। विभिन्न कारणले, खास गरी समय व्यवस्थापनको कारणले गर्दा नेपाली कङ्ग्रेसका भोजराज आचार्य र राप्रपाका अमृत किशोर अधिकारी यस कार्यक्रममा सहभागी हुन नसक्ने जानकारी हामीलाई गराउनु भएको छ। हामी तीनजना वडाध्यक्षका उम्मेदवारहरूसँग उहाँहरूका चुनावी एजेन्डा, यस क्षेत्रको विकासमा उहाँले गर्नुभएको परिकल्पना लगायतका विषयवस्तुमा आजको कार्यक्रममा छलफल गर्दैछौँ। सबैभन्दा पहिला म उम्मेदवारको परिचयको सिलसिलालाई सुरुवात गर्न चाहन्छु। उम्मेदवारको परिचयको लागि म सँगै नजिकै हुनुहुन्छ चेतबहादुर महत, नयाँ शक्तिबाट उहाँले उम्मेदवारी दिनुभएको छ। उहाँले आफ्नो नाम, उहाँको ठेगाना र राजनीति भनेको त सेवा न पर्यो, आफ्नो पेसा लगायत उहाँलाई आवश्यक लाग्ने अन्य आफ्ना परिचयात्मक कुराहरू यहाँनिर राख्नुहुनेछ। म यहीँबाट सुरुवात गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम चेतबहादुर महत। मेरो घर चाहिँ साबिक भरतपोखरी छ, मन्य डाँडा, हाल पोखरा 33। म नयाँ शक्तिको यस 33 नम्बरको वडाध्यक्षको पदमा उम्मेदवारी दिएको छु। मेरो पार्टीको चुनाव चिन्ह मसाल रहेको छ र सामाजिक कामको सिलसिलामा धेरै ठाउँमा नेतृत्व लिएर गरिएको छ। त्यसलाई अहिले चाहिँ समयको कारणले चाहिँ मैले सबै भन्न चाहिनँ। तपाईँहरूको अगाडि जाहेरै छ कुन कुन ठाउँमा गरेछ, कहाँ सामाजिक काम गरेछ, के गरेछ भन्ने कुरा। र म पेसाको विषयमा, किनभने मान्छेले आफ्नो दैनिकी चलाउनलाई पेसा विभिन्न गरेका हुन्छ, पेसा भन्न चाहिनँ, किनभने हामी सरकारी जागिर नखाएको मान्छेले पर्सनल पेसा चाहिँ धेरै किसिमको छन्, सबै भन्न नै उचित लागेन। र मेरो चाहिँ यस ठाउँको विकासको परिकल्पनालाई केही यहाँ तपाईँहरू सामु राख्न चाहन्छु। हिजोदेखि त यस ठाउँको विकासको लागि निरन्तर सामाजिक
सर, अहिले चाहिँ हामी परिचय मात्रै गरौँ, हामी फेरि त्यसको अर्को दोस्रो चरणमा छलफल गर्छौँ।
हस्, thank
नेकपा एमालेका शिवप्रसाद आचार्य हुनुहुन्छ, कृपया आफ्नो परिचय दिनुहोला।
धन्यवाद। म नेकपा एमालेको तर्फबाट यस पोखरा लेखनाथ नगरपालिका वार्ड नम्बर 33 को अध्यक्षको वडा अध्यक्षको रूपमा प्रत्याशी उम्मेद्वार शिवप्रसाद आचार्य। घर चाहिँ अब लेखनाथ 33 भइहाल्यो, साबिक भरत पोखरी 8। म पेसाले शिवलक्ष्मी कम्पनी प्राइभेट लिमिटेडको प्रबन्ध सञ्चालक हुँ। त्यस्तै गङ्गाधर स्मृति एकरूप फर्मको सञ्चालक हुँ र विभिन्न खालका फर्महरूमा मेरो सेयरहरू छ। सँगसँगै म सामाजिक सङ्घ संस्थाको हिसाबमा विभिन्न सङ्घ संस्थामा आबद्ध छु र नेकपा एमालेको तर्फबाट अहिले मलाई यस कास्की निर्वाचन क्षेत्र नम्बर 3 को आर्थिक विभाग प्रमुख सचिवालय सदस्यको रूपमा मैले जिम्मेवारी सम्हालिरहेको छु। यस सन्दर्भमा मलाई पार्टीले यस क्षेत्रमा उम्मेदवारको रूपमा प्रत्याशी गर्यो र मैले उम्मेदवार बनेको छु। अरू धेरै कुराहरू यहाँ बस्ने सम्पूर्ण उपस्थित महानुभावहरू, टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकहरू सबैलाई जानकारी नै छ, किनभने हामी एक प्रकारले खुल्ला हिसाबमा आफ्ना क्रियाकलापहरूलाई प्रस्तुत गरिरहेका छौँ। धन्यवाद।
धन्यवाद। माओवादी केन्द्रका गोपाल पुन।
धन्यवाद। सबैभन्दा पहिले गण्डकी टेलिभिजन च्यानललाई र सम्पूर्ण सहभागी मित्रहरूलाई। मेरो नाम गोपाल पुन। म नेकपा माओवादी केन्द्रको वार्ड नम्बर 33 को पुरानो भरत पोखरी वार्ड नम्बर 1 बासिन्दा हुँ र नेकपा माओवादी केन्द्रको वार्ड नम्बर 33 को उम्मेदवार पनि, वडा अध्यक्षको उम्मेदवार पनि हुँ। र मेरो राजनीति, म पेसाको कुरा गर्नुपर्दा म खासै मेरो पेसा त्यस्तो केही छैन। राजनीतिक र सामाजिक सेवामा आबद्ध छु र लामो समयदेखि राजनीतिक क्षेत्रमा आबद्ध हुँ र यसभन्दा अगाडि लामो समय अगाडिदेखि नै म यस 2049 सालमा यस भरत पोखरी गाविसबाट गाविस अध्यक्षको प्रत्याशी भई विजय पनि भएर 5 वर्ष कार्यरत सेवा पनि गरेको हुँ। त्यसैले गर्दा यस क्षेत्रमा सामाजिक र राजनीतिक क्षेत्रमा मेरो लामो अनुभव छ र त्यसैले त्यहाँभन्दा बढी त के भनौँ र साथीहरूले अब बिस्तारै साथीहरूले जिज्ञासा राख्ने जिज्ञासाको प्रश्नको उत्तर दिने प्रतिबद्धता व्यक्त गर्दै मेरो यहीँ टुङ्ग्याउँछ। धन्यवाद।
हस्, धन्यवाद। म छलफलको सिलसिलालाई चेतबहादुर महत मेरो नजिकै हुनुहुन्छ, नयाँ शक्तिका वडाध्यक्षका उम्मेदवार, उहाँबाटै सुरुवात गर्न चाहन्छु। अब तपाईँले उम्मेदवारी किन दिनुभएको हो, तपाईँको उम्मेदवारीको औचित्य के हो र तपाईँले यदि जित्नुभयो भने तपाईँले वडा नम्बर 33 को परिकल्पना कस्तो गर्नुभएको छ, तपाईँको कार्यकाल सकिएपछि वडा नम्बर 33 कस्तो हुन्छ?
मेन गरेर यस लेखनाथ 33 मा भौतिक विकास धेरै भइसकेका छन्। वास्तवमा यहाँ चाहिँ रोजगारीको हिसाबले हाम्रो 33 नम्बर वडा युवाहरू धेरै पछि परेको देखेको छु। किन भन्नुहुन्छ भने हाम्रो यहाँ मेन युवाहरूलाई रोजगारी दिने, यहाँका शैक्षिक गुणस्तरहरू बढाउन सकिने अवस्था रह्यो भने यस ठाउँको विकास हुन्छ भन्ने लाग्छ। किनभने शिक्षा र रोजगारी नै मेन हाम्रो टार्गेटमा परेको विषय हो। र मेरो व्यक्तिगत धारणा पनि यदि मैले चुनाव जितेँ र हाम्रो पार्टीले यहाँबाट नेतृत्व गर्न पायो भने यहाँका युवाहरूलाई नै मेरो विशेष फोकस रहनेछ र युवा रोजगारीकै बढी फोकस रहनेछ। र यहाँका विद्यालयहरू मैले देखेको छु, यहाँको शैक्षिक गुणस्तर एकदमै खस्किँदो छ, त्यसलाई चाहिँ व्यवस्थित बनाएर लैजाने र मेरो व्यक्तिगत सोच छ। र त्यसमा चाहिँ म निरन्तर मेरो यो चुनाव जिते पनि नजिते पनि म ती दुईटा कुरामा निरन्तर लाग्ने चाहिँ मेरो प्रयास रहिरहनेछ। धन्यवाद।
शिक्षा र स्वास्थ्यको कुरा अनि रोजगारीको कुरा गर्नुभएको छ। यस क्षेत्रमा रोजगारी सृजना गर्नको लागि चाहिँ तपाईँसँग खास के ठोस खालको योजना छ जसले गर्दा यहाँ रोजगारी सृजना हुन्छ, युवाहरू विदेश जानबाट विदेश जाने परिस्थिति अन्त्य हुन्छ, के छ योजना चाहिँ, कसरी हुन्छ त?
यहाँ अब के छ भन्नुहुन्छ भने यहाँ युवाहरू आफैले लगानी गर्छु, लगानी गरेर काम गर्छु भन्दा पनि काम गर्न नपाइरहेको अवस्था छ। यहाँ चाहिँ युवाहरूलाई चाहिँ सहयोग नगरेको अवस्था छ।
त्यस कारणले युवाहरूकै, हुन त म मात्रै होइन, हाम्रो शिवजी पनि युवै हुनुहुन्छ। मलाई के लाग्छ भने अहिले भरतपोखरीमा अलि युवाहरूले नेतृत्व गर्यो भने युवाहरूको चाहिँ मागलाई चाहिँ बढी ध्यानमा राखेर युवाहरूकै स्वलगानीमै स्वरोजगार भनेर अहिले सरकारले लगानी गरिरहेको बेलामा त्यसलाई सही सदुपयोग मात्रै गरिदियो भने पनि हाम्रो यहाँको युवाहरू रोजगार हुनसक्छ। र शिक्षा, म एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले पनि शिक्षामा सुधार गर्न सकिने धेरै ठाउँहरू छन्। तर चाहिँ के हुन्छ भन्नुहुन्छ भने यहाँ हाम्रो नेपाल सरकारकै सरकारी शिक्षा अथवा प्राइभेट शिक्षामा चाहिँ सही चाहिँ योजना नभएर त्यो माथि उठ्न नसकिरहेको बेलामा त्यसमा चाहिँ सही भिजन भयो भने हामी केही गर्न सक्छौँ भन्ने लाग्छ।
हस्, धन्यवाद। शिवप्रसाद आचार्यतर्फ जान चाहन्छु म। तपाईँलाई पनि त्यही नै प्रश्न हो, तपाईँले उम्मेदवारी किन दिनुभएको हो, तपाईँको उम्मेदवारीको औचित्य के हो? यदि तपाईँले जित्नुभयो भने तपाईँले आफ्नो कार्यकालमा यो भेगलाई कस्तो रूपमा छोड्नुहुनेछ, कस्तो खालको परिकल्पना गर्नुभएको छ यहाँले?
हामी पार्टीको तर्फबाट उम्मेदवार भइरहँदा पार्टीका घोषणापत्र र पार्टीले हामीलाई निर्देश गरेको प्रतिबद्धता पत्रमा नै हामी अडिग भएर हामीले काम गर्नुपर्नेछ। त्यसमा मैले पार्टीलाई दिनुपर्ने र मैले पार्टीबाट लिनुपर्ने विशेष गरी चारवटा निर्देशनहरू छन्। एउटा कृषि, एउटा पर्यटन, शिक्षा र व्यवस्थित आवास। यो चारवटा शीर्षकमा म पार्टीले दिएको जिम्मेवारीमा बसेर म यो भूगोलमा काम गर्न गइरहेको छु। म शिक्षालाई प्राविधिक रूपमा यहाँको आवश्यकता अनुसार वास्तवमा अहिले थोरै सन्दर्भ कहाँ पनि जोड्न जरुरी छ भने हामी नगर सरकार सञ्चालन गरिरहँदा नगरलाई चाहिने प्राविधिक शिक्षा के हो, नगरले अहिले आवश्यक रूपमा जनशक्ति कुन ढङ्गले आवश्यकता पर्ने हो र सँगसँगै त्यसको 50 वर्षसम्मका लागि पनि हामीले के गर्न सकिने हो, यसका बारेमा समेत छलफल गरी हामी प्राविधिक शिक्षाका रूपमा यस क्षेत्रलाई व्यवस्थित गर्ने तर्फ छौँ। दोस्रो कुरा, हामी रोजगारीलाई समेत जोडेर कृषि पर्यटन, वन पर्यटन र होमस्टे पर्यटनलाई विकास गर्ने तर्फ छौँ। त्यसले सँगसँगै रोजगारीको पनि सिर्जना गर्नेछ, आयमूलक कामहरू पनि गर्नेछ र आन्तरिक पर्यटनको पनि विकास गर्नेछ। चौथो कुरा भनेको अत्याधुनिक आवास क्षेत्रका रूपमा हामी यो भरतपोखरीको, साबिक भरतपोखरीको अहिलेको पोखरा लेखनाथको 33लाई व्यवस्थित गर्दैछौँ। किनभने हामी चारवटा मोडलहरू पोखरामा नेपालमा सुरु भइसकेका छन्। ती मोडलभन्दा पनि छुट्टै मोडलको रूपमा आवासलाई अगाडि लान सकियो भने एकदम धेरै सम्भावना भएको, एकदमै धेरै राम्रो ठाउँको रूपमा अवस्थित हाम्रो यस भूगोललाई, भर्जिन हिसाबमा रहेको यस क्षेत्रलाई हामी अगाडि लान सक्नेछौँ। किनभने आवासको लागि सबभन्दा राम्रो ठाउँ कहाँ भन्दाखेरि यो 33 नम्बर वडा हो भन्ने हिसाबमा हामी यसलाई परिचित गराउँदैछौँ। सन्दर्भ के छ भने हामी 2051 सालमा हाम्रो सरकार मनमोहन अधिकारीको सरकार भइसकेपछि स्थानीय रूपमा विकासका बजेटहरू गाविस मार्फत विनियोजित हुन थालिसकेपछि जब गाउँमा बाटा र विकासका विभिन्न खालका पूर्वाधारहरू सुरु भए, ती पूर्वाधारहरूलाई उचित हिसाबमा सम्पन्न गर्नका लागि, जस्तै अहिले हामी नजिकै भएको यो चिसापानी दुलेौडा सिँगारेबास भन्ने बाटो छ, हामीले 54 सालदेखि 56 सालसम्मको यसको ट्याग चाहिँ खोल्यौँ र अहिले यो कालोपत्रे हुने अवस्थामा छ। त्यस्तै हामीले सुरु गरेका विभिन्न खालका योजनाहरू तिनलाई सम्पन्न गर्न एवं अबको प्लानमा विभिन्न खालका कुराहरूलाई अगाडि ल्याउन र शिक्षा, स्वास्थ्य र रोजगारीलाई उचित रूपमा प्रयोग गरी हामीले उपभोग गर्नका लागि हाम्रो पार्टीको तर्फबाट म प्रत्याशी छु। त्यसमा म सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई र सम्पूर्ण यस क्षेत्रमा बसोबास गर्ने मतदाताहरूलाई के अपिल गर्न चाहन्छु भने हामीले जे गर्न खोजिरहेका छौँ त्यो प्रष्ट छ। किनभने ठुल्ठुला योजनाहरू माननीय रविन्द्र मार्फतै हामीले यहाँ सुरु गरिरहेका छौँ। उहाँले यो क्षेत्रको निम्ति जति काम गर्नुभयो त्यो चाहिँ एकदम सराहनीय छ। त्यसका निम्ति सम्पूर्ण मतदाताहरूले, सम्पूर्ण यस भूगोलमा बस्ने बासिन्दाहरूले र जनसमुदायले मुक्त कण्ठले प्रशंसा गरिरहेको अवस्था छ। त्यसकै सिलसिलामा हामी किन जोडिन चाहन्छौँ भने तल जतिसुकै राम्रो तरिकाले काम सम्पादन गर्न सकियो, जतिसुकै सद्भाव र सहिष्णुताका साथ कामहरू सुरु गर्न सकियो, त्यसले नै नेपाललाई एउटा हामीहरू बसोबास गर्ने भूगोललाई राम्रो तरिकाले सद्भाव र विकास समृद्धि गर्न सक्छ, नेपाललाई एउटा टेवा पुर्याउन सक्छ। एकातिर कुरा के छ भने हामी राजनीतिक हिसाबमा बहस चलिरहँदा विकासका पाटाहरू सुकिरहेको, एउटा भावनालाई कदर गर्दा अर्को भावना मरिरहेको अवस्थालाई सन्तुलन कायम गरी विकासका कुराहरूलाई सजिलैसँग अवतरण गराउनका निम्ति मेरो पार्टीको तर्फबाट मेरो उम्मेदवारी प्रस्तुत भएको छ। त्यसमा त्यही ढङ्गले सम्पूर्ण मतदाताहरूले बुझेर सूर्य चिन्हलाई मतदान गरी 7-8 सूर्य 7 छाप लगाई हामीहरू अध्यक्ष, मेयर, उपमेयर लगायत हाम्रो टिमलाई विजय गराउनु नै छ भन्ने पूर्ण आशा, विश्वास र भरोसा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। गोपाल पुन हुनुहुन्छ हामीसँग माओवादी केन्द्रको तर्फबाट। तपाईँले परिकल्पना गरेको यो ओडा चाहिँ कस्तो हो, के सोच्नु भएको छ यहाँले चाहिँ?
धन्यवाद। मैले लामो समयदेखि यस भरत पोखरीमा, पुरानो भरत पोखरी भन्न रुचाउँछु मैले, भरत पोखरीमा लामो समयदेखि राजनीति गर्दै आएको र सामाजिक क्षेत्रमा पनि आबद्ध हुँदै आएको हुनाले यस भरत पोखरीको प्रत्येक वडा, प्रत्येक टोल, प्रत्येक गाउँ, प्रत्येक करिब करिब घरमा म पुगेको छु। किनभने पहिले पनि मैले 5 वर्ष यस गाविस अध्यक्ष भएर काम गरिसकेको हुनाले भरत पोखरीको कुन टोलमा, कुन घर गाउँमा, कुन गल्लीमा के विकास गर्नुपर्छ भन्ने कुरामा म पूर्ण रूपमा परिचित छु। त्यसैले सबैभन्दा पहिला त हामीले यो यहाँको विकासको लागि जसरी एउटा विकास भनेर भनिएको छ, हामीले विकास गर्न त हामीले त्यति सकिरहेका छैनौँ। भन्न त कतिपय साथीहरूले विकास भइसकेको छ भन्नुभयो, तपाईँले विकास भएको भन्दा पनि हामीले अब विकासको पूर्वाधार खडा गर्दैछौँ, विकासको पूर्वाधार खडा गर्दैछौँ र विकासतर्फ अग्रसर हुँदैछौँ जस्तो मलाई लाग्छ। त्यसैले विकासको यो भरतपुर हाम्रो यो वडा नम्बर 33 यानि पुरानो भरत पोखरीलाई विकासतिर अग्रसर गर्नुको लागि सबैभन्दा पहिले म यस क्षेत्रको, यस वडाको वडा अध्यक्ष भएको खण्डमा सबैभन्दा पहिले विकासतर्फ अग्रसर गराउनुको लागि विकासको पूर्वाधार खडा गर्न सबैभन्दा पहिले सडकको आवश्यकता भएको हुनाले त्यो सडक सबैभन्दा पहिले सडक गाउँ गाउँमा पुर्याउन पर्ने भएको हुनाले यस भरत पोखरीको, पुरानो भरत पोखरीको विकासको परिकल्पनाको लागि सबैभन्दा पहिले एउटा रिङ रोड सम्पूर्ण क्षेत्रलाई ओगट्ने गरी यो पोखरा लेखनाथ महानगरपालिकाको आफ्नै किसिमको रिङ रोड भए तापनि हाम्रो यस भरत पोखरीको वार्ड यानि वार्ड नम्बर 33 को आफ्नै किसिमको एउटा रिङ रोड खडा गरेर बनाउने मैले मेरो 5 वर्ष कार्यकालमा बनाउने एउटा सोच राखेको छु। र अर्को भौतिक विकासको कुरा गर्ने हो भने यही सेरोफेरोमा अब अस्पतालको निर्माण भनौँ, यस हाम्रो भरत पोखरीमा एउटा सामुदायिक अस्पताल, सुविधा सम्पन्न एउटा सामुदायिक अस्पताल निर्माण गर्ने सोच राखेको छु। र यदि म विजय भएको खण्डमा हाम्रो यस भरत पोखरीमा यानि वार्ड नम्बर 33 मा अब शिक्षाको लागि अब शिक्षालाई सकेसम्म अनिवार्य र अत्यावश्यक हुनाले अनिवार्य र चाहिँ निःशुल्क शिक्षा प्रदान गर्ने एउटा परिकल्पना नै गरेको छु। र यस भरत पोखरीको प्रत्येक गाउँ गाउँमा धेरैसो ठाउँमा खानेपानीको ठुलो असुविधा भएको हुनाले कडाइका साथ 5 वर्षभित्रमा मैले जितेको खण्डमा 5 वर्षभित्रमा प्रत्येक घरमा एक घर एक धारोको चाहिँ व्यवस्था गर्ने मैले परिकल्पना गरेको छु। र यस्तै अब एउटा रोजगारी आयमूलक कामको लागि कृषिको लागि भन्ने हो भने कृषि तथा पशुपालनको बारेमा कृषिलाई एउटा चाहिँ विशेष गरी हाम्रो भरत पोखरीलाई एउटा तरकारी खेतीको लागि एउटा पकेट क्षेत्र घोषणा गर्ने हाम्रो आदरणीय प्रधानमन्त्री प्रचण्डको प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गत एउटा घोषणा पनि भएको हुनाले त्यही अनुसारको हाम्रो यस क्षेत्रलाई एउटा कृषिको एउटा सुपर जोन कार्यक्रम लागू गर्ने एउटा परिकल्पना पनि गरेको छु। र भने त्यस्तै अब पशुपालनमा दुग्ध विकासमा को लागि किसानहरूलाई दुग्ध विकासको लागि सकेसम्म राज्यबाट अथवा वडाको तर्फबाट गर्नुपर्ने के के सहयोग गर्नुपर्ने हो त्यसमा सहयोग गर्ने र अनि बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन यी जस्ता यी पशुपालनहरूलाई एउटा पकेट क्षेत्र घोषणा गरी एउटा छुट्टै आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो पकेट क्षेत्र जहाँ पायो त्यही नपाल्ने। कुखुरा एउटा बस्तीमा पाल्यो भने वरिपरि त्यसले प्रदूषण गर्छ, बङ्गुर एक ठाउँ जहाँ पाए तहाँ पाल्यो भने त्यसले चाहिँ बस्तीलाई प्रदूषण गर्छ। त्यस कारणले यी यस्ता नभई नहुने तर त्यसको पालनको लागि एउटा विशेष किसिमको ठाउँहरू व्यवस्था गरे, बस्तीदेखि अलि टाढा विशेष ठाउँको पकेट क्षेत्र घोषणा गरी तिनीहरूलाई एउटा विशेष किसिमले पाल्ने र अनि त्यसलाई त्यहाँका किसानहरूलाई आवश्यक पर्ने रकमहरूको सहयोग प्रदान गर्ने गरी मैले एउटा परिकल्पना गरेको छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। अब हामी दर्शकहरूतर्फ जान चाहन्छौँ, कार्यक्रमका दर्शकहरूतर्फ जो यस क्षेत्रका मतदाताहरू हुनुहुन्छ। हामीले तिनैजना अध्यक्षका उम्मेदवारको सामान्य उहाँहरूले परिकल्पना गर्नुभएको यस क्षेत्रको अवस्था के हो भन्ने विषयमा जानकारी प्राप्त गरिसकेका छौँ। अब ती विषयमा, एजेन्डाको विषयमा उहाँहरूले विशिष्टीकृत रूपमा निर्दिष्ट गर्नुभएका ती विषयहरूको विषयमा यहाँहरूका केही टिप्पणीहरू छन्, प्रश्नहरू छन् अथवा यहाँका केही सुझावहरू छन्, यसरी जाँदा राम्रो हुन्छ भन्ने खालका केही सुझावहरू छन् भने कृपया राखिदिनु होला। र प्रश्न राख्दा आफ्नो नाम र तपाईँको प्रश्न कुन उम्मेदवारलाई हो त्यो प्रश्न राखेर अनि आफ्नो प्रश्न राखिदिनुको लागि म अनुरोध गर्दछु।
मेरो नाम चाहिँ माधव प्रसाद कणेल, घर चाहिँ यहीँ भगवती चौताराभित्र पर्छ। र अहिलेको स्थानीय स्वायत्त शासन अथवा अहिलेको चाहिँ मेरो प्रश्न चाहिँ सबभन्दा पहिला हाम्रो शिव आचार्यज्यूलाई।
तपाईँको प्रश्न कसलाई हो? हजुर हजुर,
अब हाम्रो चाहिँ के छ भन्दा अहिलेको संविधानअनुसार चाहिँ हरेक अधिकारहरू नगरमा अथवा चाहिँ स्थानीय निकायमा हस्तान्तरण गरेको छ। र यसमा मुख्यतया के छ भन्दाखेरि 3 ज, तिनवटा जको सिद्धान्त आइरहेको छ। र त्यसले के भन्छ भन्दाखेरि जल, जङ्गल र जलस्रोत, यो तिनवटाको विकास नगरिकन कुनै पनि ठाउँको विकास हुन सक्दैन। त्यस कारणले यो सम्बन्धी विकासमा अब हाम्रो निकाय भनौँ न, हाम्रो वार्ड नम्बर 33 यसमा चाहिँ भरपुर पनि छ, तर यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा छ। हाम्रो जलको विषयमा चाहिँ हाम्रो खानीको विषयमा अथवा जललाई उपयोग गर्ने, विद्युत निकाल्ने विषयमा, त्यस्तै गरेर चाहिँ जङ्गल, हाम्रो चाहिँ ठुलो जङ्गलको क्षेत्र पनि छ, त्यसलाई कसरी उपयोग गर्ने र यहाँको जनशक्तिलाई कसरी रोजगारी दिने विषयमा हजुरले सोचिराख्नुभएको छ, यस विषयमा केही प्रश्न पारिदिनुहुन्छ कि भन्ने मेरो जिज्ञासा।
हस्, धन्यवाद छ। यसको जवाफ लिइहालौँ।
धन्यवाद माधवजी। वास्तवमा मैले यो सन्दर्भ जोड्न खोजेकै थिएँ। हाम्रो पार्टीले जल सम्पदा, वन सम्पदाका निम्ति दुईटा कुरालाई विशेष गरी अगाडि सारेको छ। एउटा बागमारादेखि पुनिटारसम्मको सिँचाइ, अर्को सुरौदी फाँटको टिपदेखि तल चौगादीसम्मको सिँचाइ। यसमा पार्टीको तर्फबाट मान्य रविन्द्र मार्फत हामीले एउटा योजना सुरु गराएका थियौँ। त्यो योजना अलपत्र पर्यो र त्यसका निम्ति हामी जनप्रतिनिधि भइसकेपछि पुनः त्यो योजना उठाउने मनसायका साथ हामी अगाडि छौँ। भेडी फर्मबाट खसेको पानीलाई यो बहुमरा सिँचाइ गर्नका लागि हामीले काम सुरु गऱ्यौँ। त्यो काम बिचमा बजेट विनियोजित भइसकेपछि पनि त्यो अलपत्र पर्यो र त्यत्तिकै यो विद्युत उपभोगका निम्ति त्यो पानी खर्च भइरहेको छ। अर्को रूपाताल परियोजनाबाट यो पुनिटार फाँटलाई सिँचाइ गर्नका लागि हामीले पहल गर्नेछौँ। दोस्रो 700 कुलोदेखि लिएर विभिन्न खालका कुलाहरू सुरौदी फाँटमा सिँचाइका निम्ति लाने एउटा पहिलो चरणको कार्यक्रम छ। सँगसँगै म उपभोक्ताहरूलाई, त्यस क्षेत्रका उपभोक्ताहरूलाई पनि के भन्न चाहन्छु भने, एउटा अहिले हामीले नगरको घोषणापत्रमा मेयर र उपमेयरले निकाल्ने एमालेको तर्फबाट नगरको घोषणापत्रमा सुरौदी फाँटको एउटा राम्रो तरिकाबाट अवलोकन गरी त्यसमा कृत्रिम ताल बनाएर जलविद्युत सिँचाइ र सँगसँगै मत्स्यपालन र चाहिँ पर्यटनलाई जोड्ने हिसाबमा सम्बन्धित वडाहरूसँग सहकार्य गरी एउटा मास्टर प्लानमा हाल्नुपर्छ भन्ने हिसाबले पार्टीले घोषणापत्रमा त्यसलाई समावेश गराएको छ। यद्यपि त्यो काम आफैमा महत्त्वाकांक्षी भए पनि यस क्षेत्रका निम्ति एउटा विकासको कोसे ढुङ्गा हुन सक्छ। तसर्थ त्यो कुरालाई हामी यस 33 नम्बर वडाका वडावासीका तर्फबाट सहयोग र सद्भावका साथ अगाडि लान सकियो र सम्बन्धित वडासँग राम्रो तरिकाले सहकार्य गर्न सकियो भने एउटा नयाँ पर्यटनको केन्द्र भरतपोखरी बनाउन सकिने अवस्थाको कुरा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। सँगसँगै अर्को कुरा के छ भने हामी कृषि र पर्यटन शिक्षाको कुरा मैले संक्षिप्त रूपमा अगाडि पनि भनिसकेँ र मैले एकचोटि सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु, मतदाताहरूलाई के अपिल गर्न चाहन्छु भने उम्मेद्वारको तर्फबाट, वडाको अध्यक्षको उम्मेद्वारको तर्फबाट निकालिने प्रतिबद्धता पत्र पनि तपाईँहरूले एकचोटि हेरिदिनु। सँगसँगै मेयर उपमेयरहरूले लगाए को घोषणापत्र पनि एकचोटि पढेर त्यसबाट गर्न सकिने, त्यसबाट यस क्षेत्रलाई हुन सक्ने फाइदा, यस क्षेत्रको विकासमा पुग्ने टेवालाई ख्याल गरेर तपाईँहरूले त्यसको फिडब्याक दिनुहुनेछ। म त्यसको नेतृत्व गर्न तयार छु। धन्यवाद।
तपाईँको घोषणापत्र वडाको सार्वजनिक गर्नुभयो यहाँले,
त्यो चाहिँ लेखन कार्य भइरहेको छ। मलाई सम्भवतः पर्सि बिहान हामी एउटा कार्यक्रमको बिच त्यो प्रतिबद्धता पत्र भन्छ त्यसलाई, वडाको प्रतिबद्धता पत्र हामी सार्वजनिक गर्नेछौँ।
अनि महानगरको
महानगरको पनि तयारी हुँदैछ, सम्भवतः पर्सि नै सार्वजनिकरण हुँदैछ त्यसको।
ढिलो भयो जस्तो लाग्छ?
अब ढिलो चाहिँ भयो भएन भन्नुभन्दा पनि हामी अहिले 3-4 दिन मात्रै भयो कि हामी लगभग लगभग चुनावी सन्दर्भमा अलि बढी सक्रिय भएको जस्तो मलाई महसुस हुन्छ। त्योभन्दा अगाडिको अवस्था सञ्चारकर्मी साथीहरूलाई पनि थाहा छ कि चुनाव हुन्छ कि हुँदैन, चुनाव फेरि सर्ने हो कि भन्ने तर्खरमै केन्द्रित थियो। तसर्थ त्यो ढिलो भयो चाँडै भयो भन्नुभन्दा पनि त्यो कस्तो आउँदैछ र त्यसको परिकल्पना के हो भन्ने सन्दर्भतिर नै जोड्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। ढिलो चाँडोले चाहिँ अलिकति अर्थ कहाँनिर राख्दो रहेछ भने हामी पनि यो अध्ययन गरौँ भनेर हिजो अस्तिदेखि नै सबै पार्टीका कार्यालयहरूमा सम्पर्क गरि नै रहेका थियौँ। पार्टीको घोषणापत्र, त्यसपछि नगरको घोषणापत्र, वडाका घोषणापत्र, यति धेरै पार्टी सहभागी हुँदैछन्, ती सबैको पढ्ने, बुझ्ने, त्यसमा छलफल गर्ने भन्ने समयले चाहिँ अलिकति गाह्रो पार्ने रहेछ कि जस्तो महसुस भएर मात्रै यो राख्न खोजेको। खैर, यो अवस्था तपाईँले भनेको जस्तै थियो र त्यस्तै नै भएको थियो, त्यो हामी सबैलाई जानकारी भएकै विषय हो। सहभागीतर्फ जान चाहन्छु, यहाँहरूका अन्य प्रश्न, जिज्ञासा अथवा सुझावहरू के छन्?
फेरि अर्को उम्मेदवारलाई राख्न पाउँछु नि?
ए हस्, हुन्छ।
हजुर, यो प्रश्नको उत्तर चाहिँ हाम्रो शिवाचार्यज्यूबाट के आएको छ र यसैमा अलिकति थप गर्दै यही प्रश्नमा चाहिँ मैले गोपाल पुनज्यूलाई केही कुरा सोध्न चाहन्छु। जिज्ञासा लगभग उसैसँग सम्बन्धित छ। मेरो अलिकति प्रश्न के भएन जस्तो लाग्छ भने रोजगारी कसरी दिने यहाँको युवाहरूलाई होइन, अब जल जङ्गल र जनशक्ति हो हाम्रो होइन, जनशक्तिलाई कसरी यहीँ रोजगारी दिने र यो भएको जङ्गललाई कसरी उपयोग गर्ने र जललाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ यसै विषयमा चाहिँ हजुरको के धारणा छ भनेर म चाहिँ हाम्रा गोपाल पुनज्यू नेकपा एमाले नेकपा माओवादीका उम्मेदवारलाई सोध्न चाहन्छु।
हस्, धन्यवाद। यसको जवाफ पनि लिइ नै हालौँ गोपाल सरबाट।
अब सर्वप्रथम त जङ्गलको बारेमा हाम्रो भरत पोखरी यानि वार्ड नम्बर 33 जङ्गलको धनी वडा हो। यसमा जङ्गललाई कसरी सदुपयोग गर्ने भन्ने कुरामा एउटा के छ भने हाम्रो भरत पोखरीको वार्ड नम्बर यानि वार्ड नम्बर 33 को जङ्गल प्रत्येक उपभोक्ताहरूलाई सक्रिय गराउने र जङ्गललाई कसरी सदुपयोग गर्ने भन्दाखेरि अब त्यसलाई एउटा वैज्ञानिकरण गर्ने, प्रत्येक जङ्गललाई एउटा वैज्ञानिकरण गर्ने र वैज्ञानिकरण गर्ने सन्दर्भमा सम्बन्धित विशेषज्ञहरूको सल्लाह र रायलाई ध्यानमा राखी उहाँहरूकै सहयोगमा एउटा वन कार्ययोजना, विशेष किसिमको विस्तृत किसिमको वन कार्ययोजना तयार पार्ने र त्यसको चाहिँ वन क्षेत्रमा भएका वन्य जन्तुहरू चोरी निकासी भइरहेका छन्, वनका चाहिँ वन पैदावारहरू चोरी निकासी भइरहेका छन्, त्यसलाई पूर्ण रूपमा रोक्ने।
र त्यसमा ती रोक्ने कुराहरूलाई रोकिसकेपछि वनलाई एउटा आय आर्जन मात्रै नभइकन आय आर्जन विकाससँग सम्बन्धित गरेर यहाँका युवाहरूलाई त्यसमा सक्रिय गराएर त्यसलाई चाहिँ एउटा रोजगारीको रूपमा लैजान सकिन्छ। र जहाँसम्म जङ्गलको बारेमा एउटा म पनि पहिले एउटा वन समितिको अध्यक्ष, वन उपभोक्ता समितिको अध्यक्ष हुँदा एउटा समस्या खड्केको थियो। एउटा चाहिँ कुरो खड्केको थियो, कस्तो भन्दा वनका उपभोक्ताहरूले वनका उपभोक्ता कुनै पनि वन एउटा क्षेत्रमा चोरी निकासी हुँदैछ, त्यहाँको भइरहेका उपभोक्ताहरूबाट पनि सबै सज्जन छन् भन्न हुन्छन् भन्न सकिँदैन। कुनै कुनै जङ्गल वनमा उपभोक्ताहरू पनि मिलेरै अनि अनियमितता गरेको देखिँदाखेरि हामीले म गाविस अध्यक्ष हुँदा त्यसलाई रोक्न खोज्दाखेरि हामीभन्दा जनप्रतिनिधि भन्दाखेरि त्यहाँका वन उपभोक्ता समितिको अध्यक्ष समितिहरू धेरै पावरफुल, किन यहाँको चाहिँ जङ्गल बाहिर चोरी निकासी भयो भनेर भन्न सोध्न पनि नपाउने यस्तो परिपाटी भएको हुनाले मैले त्यहाँ वन कार्यालयमा पनि यही कुरा राखेको थिएँ। ती कुराहरूलाई पनि अब यदि हामीले वन संरक्षणलाई वनलाई चाहिँ अलि राम्रो बनाउने हो भने ती कुराहरूलाई एउटा जनप्रतिनिधिको हैसियतले के भएको हो भनेर कम्तीमा पनि सोध्न पाउनुपर्छ। वडाको वडा अध्यक्ष भइसकेपछि वडामा भइरहेका वनहरूमा जति अनियमितता हुन्छन् ती अनियमितता हुँदा किन अनियमितता भयो, के भएको हो भनेर चाहिँ कम्तीमा पनि वडा अध्यक्षले सोध्न पाउनुपर्छ भन्ने मेरो एउटा भनाइ हो र मेरो एउटा यो सोच पनि हो। यो हामीले त्यो बेलामा अहिलेसम्म हामीले कुनै पनि वडा अध्यक्ष या गाविस अध्यक्ष हुँदा पनि यो कुरो सोध्न पाइन्थेन। यो अधिकार वडा के अरे जनप्रतिनिधिलाई हुन पाउनुपर्छ। त्यसैले अर्को जङ्गलको के अरे अब जलको कुरा गर्ने हो भने हाम्रो यो वार्ड नम्बर 33 यो खानीहरूको यो सेती नदी यहीँबाट बगेको हुनाले खानीहरूको असाध्यै धनी वडा हो। त्यसैले यी वडाहरूमा यहाँको खानीहरूको ठेक्कापट्टा हुँदाखेरि कति कसरी भइरहेछन्, के भएछन्, यहाँको वडा अध्यक्षलाई थाहा हुँदैन, यहाँको गाविस अध्यक्षलाई थाहा हुँदैन। सोझै त्यो हिजो सोझै जिल्ला विकासले आफैले टेन्डर गर्थ्यो, आफैले आफै किसिमले चाहिँ रकम जम्मा गर्थ्यो, थोरै मात्र यहाँ पठाउँथ्यो। ती कुराहरूलाई रोकेर पहिलो कुरो टेन्डर गर्दा पनि त्यो खानी सञ्चालन गर्दा यो क्षेत्रमा त्यो खानी सञ्चालन गर्दा कति क्षति पुर्याउँछ पुर्याइँदैन, ती वैज्ञानिक रूपले चाहिँ मूल्याङ्कन नगरिकन एउटा जीविसले आफ्नो खुसी केही रकम जीविसमा जम्मा गर्नको लागि मात्रै पनि कुनै वैज्ञानिक इस्टिमेट बिना नै टेन्डर खोल्छ। त हामी त्यो कुरालाई रोक्ने र यहाँका जनताहरूको तर्फबाट चाहिँ सरसल्लाह लिएर मात्रै र वैज्ञानिक इस्टिमेट गरेर मात्रै, वैज्ञानिक मूल्याङ्कन गरेर मात्रै त्यो खानीहरू सञ्चालन गर्ने त्यो गर्ने यो व्यवस्था गरिनेछ। र अर्को कुरो युवा स्वरोजगारको कुरा गर्ने हो भने त अब यो एउटा राष्ट्रिय समस्या नै हो, एउटा वडाले गरेर मात्रै यो हुने कुरो होइन। तर हाम्रो यो वर्तमान सरकार, हाम्रो अध्यक्ष प्रचण्डज्यूको, आदरणीय प्रचण्डज्यूको सरकार, वर्तमान सरकारले पनि विभिन्न घोषणापत्रमा अहिले विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ। त्यो घोषणापत्र हेर्नुहोला र यहाँहरूलाई अनुरोध गर्छु त्यो घोषणापत्र पढ्नुहोला, यहाँहरूले हेर्न अनुरोध गर्दछु। र अहिलेकै वर्तमान अवस्थामा पनि रोजगारको लागि कृषि क्षेत्रलाई विशेष गरेर युवाहरूलाई कृषि क्षेत्रलाई नै कसरी अगाडि बढाउन सकिन्छ र निर्वाहमुखी भन्दा पनि आधुनिकीकरण गरेर एउटा व्यावसायिक रूपमा अगाडि बढाउन सक्यौँ भने ठुलो मात्रामा यहाँका युवाहरूलाई रोजगार प्राप्त हुनेछ भन्ने कुरामा म विश्वस्त छु। हस्, धन्यवाद।
धन्यवाद छ। यहाँहरूका अन्य प्रश्नहरू?
दाई चाहिँ धेरै वर्षदेखि चाहिँ 33 नम्बरबाट विशेष गरेर साबिक भरत पोखरी छोडेर चाहिँ महानगरपालिकामा बसेको भन्ने सुनिन्छ। चाहिँ अनि दाईलाई कसरी फेरि 33 नम्बर वाडाको विकासका कुरा, निर्माणका कुरा, यहाँका चाहिँ घना चाहिँ बस्तीहरूका कुरा, यहाँका जात जातिका कुराहरू चाहिँ कसरी चाहिँ थाहा हुने चाहिँ जस्तो मलाई लाग्छ, किनभने धेरै वर्ष बाहिर बसेको भन्ने सुनिन्छ। दाईलाई एउटा क्वेसन त म अर्को पनि यहीँ तुरुन्तै सोध्छु हाम्रो चेतजीलाई, चेतबहादुर महतज्यूलाई। अब उहाँ विकासको कुरा मैले सबैलाई हो है यो फेरि मैले उहाँलाई चाहिँ के सोध्न चाहेँ भने चेत महतज्यूलाई, उहाँ चाहिँ भर्खरै नेकपा माओवादी केन्द्रको वाडा नम्बर 33 को उपाध्यक्ष भन्ने चाहिँ योभन्दा 5 दिन 3 दिन अगाडिसम्म चाहिँ हामीलाई थाहा थियो, जानकारी थियो। उहाँ 3 दिन 2 दिनपछि एकाएक नयाँ शक्तिको चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। के उहाँ यहाँको विकास, उहाँ यहाँको चाहिँ ऊ नसम्झिएर उहाँलाई खालि पद मात्रै चाहिएको हो? मेरो क्वेसन उहाँलाई पदै मात्र चाहिएको हो भने विकास चाहिँ गर्न कुनै पनि राजनीतिक दलमा बसेर विकास गर्न सकिन्छ जस्तो लाग्छ मलाई। र म गोपाल दाईलाई पनि एउटा क्वेसन सोध्न चाहेँ, म मेरो कुरा सकिहाल्न चाहेँ। गोपाल दाईले चाहिँ के भन्नुभयो भने म पूर्व गाविस अध्यक्ष हुँ, यहाँका चाहिँ कुना चाहिँ काप्चा टोल चाहिँ वाडा सबै कुरा मलाई थाहा छ, चाहिँ सबै कुरा चाहिँ टोल टोलको कुरा मलाई थाहा छ भनेर उहाँले चाहिँ भन्दै गर्दा उहाँले यस चाहिँ साबिक भरतपोखरी गाविस पोखरा लेखनाथ महानगरपालिका 33 को सबै चाहिँ कुना चाहिँ सबै चाहिँ वाडा टोल थाहा छ भन्दै गर्दा चाहिँ सबै टोल टोलको सबै कुना काप्चाको चाहिँ विकासको लागि उहाँले यहाँका चाहिँ कहाँ के छ भनेर विकासको लागि चाहिँ केही प्रतिबद्धता चाहिँ बनाउनु भएको छ या भएको छैन? आज चाहिँ त्यसरी क्लियर चाहिँ प्रतिबद्धता भनिदिनु भएको भए अलि चाहिँ तपाईँ गाविस अध्यक्ष भएको भन्ने क्लियर हुन्थ्यो कि? यसै धन्यवाद।
हस्, धन्यवाद। म जवाफ गोपाल पुनबाटै सुरु गर्न चाहन्छु।
म पुरानो जनप्रतिनिधि, त्यसैले प्रत्येक हाम्रो यस वार्ड नम्बर 33 यानि पुरानो भरत पोखरीको 5 वर्षसम्म जनप्रतिनिधि भएको हुनाले मैले करिब करिब सबै टोल गाउँहरूमा के आवश्यक छ भन्ने कुरामा म परिचितै छु र जहाँसम्म लाग्छ कुन ठाउँमा के आवश्यक छ, के विकास गर्नुपर्छ, के पूर्वाधार खडा गर्नुपर्छ भन्ने कुरामा विकासभन्दा पनि हामीले अहिले त विकास होइन, हामी कुनै पनि कुराको पूर्वाधार खडा गर्नमै व्यस्त हुनुपर्छ र पूर्वाधार बिना विकासतिर जाने कुरा आउँदैन। त्यसैले मैले अहिलेको वर्तमान समयमा वडा अध्यक्षको उम्मेदवारी हुँदै गर्दा यस हाम्रो वार्ड नम्बर 33 को विभिन्न ठाउँहरू कस्ता कस्ता छन् भने कुनै ठाउँमा वार्ड नम्बर 33 को कुनै ठाउँ जस्तै बहुमारा भनौँ, यता हाम्रो लामगान्धी भनौँ, यी ठाउँहरूमा बाटाका सुविधाहरू भएका छन्, राम्रा राम्रा घरहरू बनेका छन् भने यता चौहादी, कुर्लिङ या यता स्याउरिङ भन्ने जस्तो ठाउँहरूमा बाटो गए तापनि खालि बर्खामा मलाई हिउँदमा मात्रै जान्छ, बर्खा जाँदा अब बर्सातको समयमा जाँदैन। त्यस कारणले गर्दा ती ठाउँहरूमा पनि अघि नै मैले भने जस्तो रिङ रोड बनाएर त्यसलाई चाहिँ 5 वर्षभित्रमा हामीले कालोपत्र गर्न सक्यौँ भने ती कुराहरूको पनि ती समस्याहरूको पनि समाधान हुन्छ र टोल टोलमा खानेपानीको समस्यालाई समाधान गर्न सक्यौँ भने स्वास्थ्यको क्षेत्रमा पनि सुधार हुन्छ र शिक्षाको क्षेत्रमा पनि हामीले एउटा अनिवार्य शिक्षा र लागू गऱ्यौँ भने त्यो पनि समाधान हुन्छ भन्ने कुरा जानकारी गराउँछु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। म शिवप्रसाद आचार्यतर्फ आउन चाहन्छु।
म भरत पोखरी 8 को बासिन्दा हो। म कामको सिलसिलामा पोखरा बस्छु, तर आजसम्म समाजले दिएको जिम्मेवारी, पार्टीले दिएको जिम्मेवारी सँगसँगै तपाईहरूले गरेको अपेक्षा कहाँ थिएँ म चुकेँ, त्यसमा तपाईँहरू केन्द्रित हुनुपर्दछ। प्रश्नका निम्ति प्रश्न गर्ने हो भने म दावाका साथ भन्न चाहन्छु, राजनीतिक दलका हिसाबमा भरत पोखरीको त कुरै छाडिदिउँ, काशीका राजनीतिक दलमा क्रियाशील 2 जना 3 जना मध्ये म पर्दछु। तसर्थ कहाँ बस्छ भन्नुभन्दा पनि अब उसको प्लान के हो, ऊ कति क्षमता भएको हो र उसलाई जनताले विश्वास गर्न हुने नहुने अवस्था के हो, त्यसतर्फ उपभोक्ताहरू, मतदाताहरू सँगसँगै स्थानीय बासिन्दाहरूले ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले सन्दर्भ कहाँ जोड्न चाहन्छु भने संविधानले स्थानीय तहको अधिकारको सूची तय गरेको छ अनुसूची 8 मा संविधानको।
यसले प्रष्ट रूपमा हामीले लगभग 25वटा अधिकारहरू सम्पादन गर्नुपर्ने अवस्थामा छौँ। ती अधिकारहरू कुन ढङ्गले सम्पादन गर्दा स्रोत र साधनको समुचित हिसाबमा वितरण र विकास गर्न सकिन्छ, सँगसँगै भएका सम्पदाहरूलाई कसरी संरक्षण र सम्वर्धन गर्न सकिन्छ, सँगसँगै अन्य उपभोक्ताको हित र उपभोगमा त्यसलाई अधिकतम कसरी प्रयोग गर्न सकिन्छ, यसमा म दत्तचित्त भएर लाग्नेछु। धन्यवाद।
हस्, चेतबहादुर महत, तपाईँको बसाइ सराईको विषयमा उहाँको जिज्ञासा थियो।
मैले धन्यवाद दिन चाहेँ उहाँलाई, किन सर्यो किन गयो भन्ने कुरा सोधिदिनु भयो, मलाई बहुत खुसी लाग्यो। मान्छेको आफ्नो विचारलाई कुण्ठित गर्ने चाहिँ धारणाले सोधियो जस्तो लाग्यो मलाई। विगतमा उहाँ आज बेलैमाथि माओवादीमा लागेको भए तपाईँहरूलाई अवगतै छ, राप्रपाको लालटिन चिन्ह लिएर लडेको कृष्णबहादुर गुरुङजीलाई बेलुका चुनाव चिन्ह हँसिया हतियार दिएर भोलिपल्ट उठाएर विजय र्याली मनाउने साथीहरू यहीँ हुनुहुन्छ। चेतबहादुरले पार्टी चेन्ज गर्दा यत्रो आपत्ति हुने, कृष्णबहादुर गुरुङ चाहिँ आएर माओवादीमा आउँदाखेरि आपत्ति नहुने त हुँदैन होला। मलाई लाग्छ हामी नेपालीमा सबैलाई स्वतन्त्रता छ, आफ्नो विचार अनुसार आफू जान पाउँछ। र रह्यो पदकै कुरा, पदकै लोभमा लाग्यो भन्ने उहाँको कुरा छ। सायद यहाँका राजनीतिक दलका नेताहरूभन्दा सामाजिक काममा त यहाँनिर कमी कमी गरेछस्, सामाजिक काममा त चाहिँ यहाँ कमजोरी छस् भनेर मलाई औँल्याइदिएदेखि राम्रो हुन्थ्यो भन्ने म उहाँहरूलाई चाहिँ राख्न चाहेँ। भरत पोखरी, साबिकको भरत पोखरी, हाल पोखरा 33मा सायद हामी जत्तिकै सामाजिक काम गरेर खटेर हिँड्ने मान्छे कमै होलान्। जुनसुकै राजनीतिक पार्टीले पनि नकार्न सक्दैन सामाजिक रूपमा चाहिँ कति खटेछ भनेर। म चाहिँ यहाँ चाहिँ दावाका साथ भन्छु र म जुनसुकै सङ्गठनमा रहे तापनि मेरो समाजप्रतिको दायित्व सदा यही रफ्तारमा चल्नेछ। यो चुनाव त हारजित हो, मलाई लाग्छ मलाई चाहिँ हारसँग डर पनि लाग्दैन, जितसँग खुसी लाग्दैन। यहाँ सबै पार्टीका साथीहरू मिलेर काम गर्नुपर्छ। यहाँ यो लेखनाथ 33मा त्यो नभइकन लेखनाथ 33को विकास पनि हुँदैन। र म केही कुरा जोड्न चाहेँ यदि समय मिल्छ भने। यो है हाम्रो एकजना सरले सोध्नु भएको थियो जल र जमिनको कुरा, त्यसमा पनि म मेरो चाहिँ एउटा आफ्नो पार्टीको तर्फबाट केही धारणा राख्न चाहेँ। अहिले शिवजीको भनाइमा केही समर्थन गर्दै सुरौदीलाई हामी नियन्त्रण गर्न चाहिँ सक्यौँ भने हाम्रो पनि योजना छ, हामीले बजेट पनि पेस गरिसकेका छौँ। सायद यहाँ साथीहरूले चाहिँ कतिले सुरौदी पुरै कुन ठाउँमा के छ भन्ने पुरै नदेखेको हुन सक्नुहुन्छ। सुरौदीमा हामीले 3 ठाउँमा बाँधको लागि भनेर चाहिँ बजेट पेस गरेका छौँ 1.5 करोडको। म यो सुरौदी जलाधार क्षेत्रको चाहिँ उपाध्यक्ष पनि हुँ। किन भन्नुहुन्छ भने सुरौदीलाई नियन्त्रण गर्न सकियो भने सायद हाम्रो लेखनाथ 33 चाहिँ खाद्यान्नमा चाहिँ आत्मनिर्भर हुन सक्छ। हामीले त्यसको योजनालाई एउटा पिउरी दोभानमा ड्याम, एउटा चाहिँ तपाईँको कुर्लिङमा सुरौदी खोलामै पर्छ कुर्लिङ भन्ने ठाउँ, त्यहाँ ड्याम बनाउने र एउटा चाहिँ उहाँ घुमाउने भन्ने ठाउँ छ एउटा चाहिँ त्यहाँ चाहिँ ड्याम बनाएर 3टा ड्यामबाट त्यसबाट सिँचाइ तथा मत्स्य पालनको लागि भनेर हामी यो सुरौदी नियन्त्रण के अरे यो सुरौदी जलाधार क्षेत्र उसको मार्फत हामी अगाडि बढिसकेका छौँ। त्यसै गरी शिवजीले भने जस्तै ताल बनाउन त त्यहाँ सम्भव नहोला, तर माछा पालनदेखि लिएर कृषि उत्पादनको लागि त्यहाँ चाहिँ पकेट एरिया बन्न सक्ने अवस्था रहेको छ। र यो जङ्गल, म जङ्गलको विषयमा हिजो यज्ञ सर हामी हुँदा पनि हामीसँग बहस भएको विषय हो। म एउटा कुरा केही राख्न चाहेँ, सायद मलाई त्यसमा चाहिँ कसैलाई त चित्त दुख्ला, आपत्ति पनि लाग्ला। मलाई के लाग्छ भन्नुहुन्छ भने यहाँका खानीहरू छन्, यो खानी चाहिँ जीविसालाई दिनु हुँदैन। यहाँको चाहिँ वडा अध्यक्ष जसले जिते पनि यहीँकोबाट टेन्डर गराएर यहीँको भाइहरूलाई काम गर्ने मौका दिनुपर्छ। र जङ्गल छ, यो जङ्गल अहिले कस्तो छ भन्नुहुन्छ भने एकापट्टिको बेल्टमा कडुसघारी छ, एकापट्टिको बेल्टमा सालघारी छ। त्यो पनि चाहिँ यो जो वडा अध्यक्ष जिते पनि वडाको मातहतमा ल्याएर त्यो स्रोत साधनलाई चाहिँ सार्वजनिक बनाइनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत उद्देश्य हो। किन भन्नुहुन्छ भने यहाँका बालुवा गिटीको पैसा तिरेर हामीले लानु परेको छ। माथि डाँडामा लाँदा माथिका साल चाहिँ यहाँ तल ल्याउँछु भन्दा यहाँ बाहिरको ठेकदारले बढी दिएपछि तपाईँहरूले पाउनुहुन्न, दिने भए बाहिरको ठेकदार सर दिनुहोस् भनेर चाहिँ भन्नुपर्ने त्यहाँको समिति बाध्य भएको छ। यसलाई समायोजन गरेर तपाईँ हामी सबै मिलेर यताको उता उताको यता गर्न सक्यौँ भने यहाँको समाजलाई सबैले सुविधा पाउँछ भन्ने मेरो एउटा जङ्गल र जमिनको विषयमा त्यो पनि छ। र सम्पूर्ण मतदाताहरूलाई म के भन्न चाहन्छु भने पार्टी भन्दा पनि यहाँ व्यक्ति हेरिदिनुहोस्, यहाँ बसेको र बाहिर बसेको भन्नभन्दा नि उसले यो समाजमा कति खटेछ त्यो हेरिदिनुहोस्। माओवादीको, काङ्ग्रेसको, एमालेको अथवा चाहिँ जनशक्ति अथवा नयाँ शक्ति अथवा फोरम जे भने पनि त्यो व्यक्तिको व्यक्तित्व, त्यसले समाजमा कति खटेको छ त्यसलाई हेरिदिनुहोस्। कि इभन झन्डा हेरेर चाहिँ भोट हाल्नुभयो भने तपाईँ फेरि पनि 5 वर्ष पछाडि पर्नुहुनेछ भन्ने मेरो धारणा राख्दै बिदाउँछु। हस्, धन्यवाद।
धन्यवाद छ चेतबहादुर महतलाई। हामी प्रश्नहरूतर्फै जान चाहन्छौँ सहभागीहरूको।
मेरो प्रश्न नेकपा एमालेका अध्यक्ष उम्मेद्वार कमरेडलाई छ। उहाँले पहिले पनि प्रस्तुत गरिसक्नुभयो पर्यटनको विषयमा। नेपालको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पोखरा, त्यसको दक्षिणी भेगमा पर्ने हाम्रो साबिक भरत पोखरी गाविस। पर्यटकहरू पोखरामा आएर त्यहीँबाट उता फर्कने त्यो खालको चाहिँ परिस्थिति छ। ती पर्यटकहरूलाई यो हाम्रो भरत पोखरी गाविससम्म आकर्षक गन्तव्य बनाउनका निम्ति के खालका चाहिँ योजनाहरू सोच्नु भएको छ, कस्तो परिकल्पना छ, त्यसको जवाब म शिवप्रसाद आचार्यबाट चाहन्छु।
हस्, धन्यवाद। शिवप्रसाद आचार्यबाट यसको जवाब हामी लिइ नै हाल्छौँ।
धन्यवाद रमेशजी। प्रश्न साह्रै सान्दर्भिक छ। मैले वास्तवमा पर्यटनलाई वन पर्यटन र होमस्टे सँगसँगै पर्यटन विकास, यो तिनवटा कुरामा हामीले पर्यटनलाई अगाडि लान चाहिरहेका छौँ। यो चाहिँ पार्टीको घोषणापत्र पनि मैले राम्रोसँग पढ्ने पनि मैले अघि नै उपस्थित महानुभावहरूलाई अनुरोध गरेँ। यसमा खास गरी के छ भने सबभन्दा पहिला पर्यटक भनेको आन्तरिक र बाह्य हुन्छ, यो पनि सबैलाई जानकारी भएकै कुरा हो। आन्तरिक पर्यटनलाई कुन ढङ्गले विकास गर्ने भन्ने सन्दर्भमा हामीले यहाँको वनबाट निस्केको वन पैदावार, काठ, जडीबुटी लगायत अन्य वन पैदावारहरूलाई समुचित रूपमा प्रयोग गरी त्यसबाट उत्पादन हुने सामग्री एवं प्राविधिक शिक्षा र आवश्यक जनशक्ति निर्माणका निम्ति काम गरिने एउटा पर्यटनको एउटा खाका हो। दोस्रो भनेको होमस्टे। होमस्टे कस्तो तवरले अगाडि गइरहेको छ र त्यसलाई कुन ढङ्गले विकास गर्नुपर्नेछ भन्ने हिसाबमा बृहत रूपमा हामी छलफल गर्न पर्ने अवस्थामा छौँ। त्यसका विभिन्न समितिहरू मार्फत रकम न्यून ब्याज दरमा रकम उपलब्ध गराई भएका हाम्रा बस्तीहरू, भएका हाम्रा उजाड घर बस्तीहरूलाई आवासका निम्ति, पर्यटन आवासका निम्ति मोडल तयार गरी त्यसलाई विकास गरेर होमस्टे सञ्चालन गरी विभिन्न श्रृङ्खलाहरूबाट देखिने दृश्यावलोकनलाई केन्द्रमा राखी हामी सामूहिक रूपमा पर्यटनको विकास गर्नेछौँ। तेस्रो कुरा के हो भने मैले अघि नै पनि यहाँहरू समक्ष पार्टीको तर्फबाट जुन कुरा प्रस्तुत गरेँ, हामीले एउटा पोखराको गन्तव्य पोखरा 33 पर्यटनका हिसाबमा बनाउनका लागि जुन मैले सुरौदीमा बाँध हालेर जुन खालको एउटा परिकल्पना गरेँ त्यो आफैमा महत्त्वाकांक्षी योजना हो भनेर पनि मैले भनिसकेँ। तर हामीले यति गर्न सकेनौँ भने पोखरामा आएको पर्यटक एक दिन राख्न सकिने, एक दिन यहाँ भुलाउन सकिने, पोखरामा भुलाउन सकिने, हाम्रो ठाउँमा ल्याउन सकिने, सँगसँगै मोटर बोटदेखिबाट लिएर जलमा डुलेर खाने रमाउने एउटा परिकल्पनालाई साकार गर्न सकिने हिसाबले त्यो कुरालाई अगाडि सारेको छु। मैले पार्टीको नेताहरूदेखि त लिएर विभिन्न खालका फोरमहरूमा यो कुरा भनेको छु र अहिले पार्टीको घोषणापत्रमा यो कुरा प्रष्ट रूपमा उल्लेख छ।
र हाम्रो खास भरत पोखरी अहिलेको पोखरा लेखनाथ 33 ले अहिलेको मेयर उपमेयरले जित्यो भने ल्याउने योजना मध्येमा यो सुरौदीको काम अगाडि बढ्नेछ। यसमा सबै महानुभावहरूलाई विश्वस्त हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। कार्यक्रमको उत्तरार्धको समयमा छौँ, केही जिज्ञासा प्रश्नहरू हामी लिन्छौँ।
म ऋषिराज आचार्य, पुरानो भरत पोखरी वडा नम्बर 3, हाल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33। कामको सिलसिलामा म सरस्वती टिका माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। सर्वप्रथम त म यो गण्डकी टेलिभिजनले जुन एउटा नौलो निर्वाचन बहस कार्यक्रम लिएर आयो, यो नौलो हो, यसमा सबै पार्टीहरू सहभागी हुनुपर्थ्यो, त्यो भएनन्, त्यसको निम्ति ठिकै छ। फेरि यो क्रम हो, सिक्दै जालान्, सिक्नुपर्छ। त्यसको निम्ति गण्डकी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। मेरो प्रश्न चाहिँ समग्रमा नै हो। म जितिसकेपछि सबै तपाईँहरू सबै हाम्रो नेता नजिन्जेलसम्म हामीले कसलाई कसलाई कहाँ कसरी भोट हाल्छौँ, यहाँहरूको विचारअनुसार नै भोट हाल्नेछौँ। र मैले अहिले यहाँहरूलाई यहाँ अगाडि देखिरहँदा बिचरा भन्न मन लाग्छ, यहाँहरूको पार्टी जस्तो किसिमले नेकपा एमाले, नेपाली काङ्ग्रेस 2047 सालबाट अहिलेसम्म आइपुग्दाखेरि यस्ता खालका प्रतिबद्धताहरू तपाईँहरूको सिँगै पार्टीले, सभासदहरूले थुप्रै प्रतिबद्धताहरू जाहेर गरेर जानुभयो र पार्टीको ठोस निर्णय यो ठाउँको लागि के छ, कृपया तपाईँहरूको चाहिँ आफ्नो आफ्नो उम्मेदवार हुनुहुन्छ, आफ्नो आफ्नो पार्टीको प्रतिबद्धता चाहियो। तपाईँ एउटा नमुना मात्रै हो, एउटा चाहिँ स्याम्पल मात्रै हो यहाँको निम्ति। वडा अध्यक्षसँग सम्पूर्ण अधिकार त्यति हुँदैन, तर पार्टीले तपाईँहरूलाई कस्तो किसिमको मार्गदर्शन दिएको छ, के गर भनेको छ र हिजो के गर्यो, समाजले के पायो। एक लेखनाथ अहिलेको चाहिँ पोखरा महानगरपालिका 33 को विकासको निम्ति कुन कुन पार्टीले कति गर्यो छर्लङ्गै सबैले देखेको छ। नेकपा माओवादीको तर्फबाट म भन्न चाहँदा भन्दा उहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भने थुप्रै लडाइँ लडेर आउनुभयो, ती शहीदहरूले भोगेका कठिनाइहरू, यहाँका युवाहरू जुन लड्ने क्रममा योद्धाहरू चाहिँ बेरोजगार भएर विदेशिनु परेको अवस्थाहरू, जब पार्टीले उहाँ ती आफूलाई मर्ने 20-25 हजार जनालाई पनि चाहिँ केही गर्न सकेन भने तपाईँहरूले यहाँ ल्याएर के गर्न सक्नुहुन्छ? के छ त्यस्तो ठोस कार्यक्रम? कृपया नेकपा माओवादीका उम्मेदवार साथीले बताइदिनु होला। त्यस्तै हाम्रो शिवजी हुनुहुन्छ वडा अध्यक्षको उम्मेदवार, उहाँलाई मेरो के प्रश्न छ भने थुप्रै यस्तै नेकपा एमाले कति वर्षबाट अहिलेसम्म चाहिँ सत्तामा पुगिसक्यो, प्रधानमन्त्री, मन्त्री सबै यहाँबाट उठेका उम्मेदवार रविन्द्र अधिकारीज्यू थुप्रै पटक थुप्रै प्रधानमन्त्रीभन्दा पनि ठुलो पोस्टमा बसेर काम गरिरहनु भएको छ। उहाँलाई यहाँको चाहिँ सबैले चाहते नेता, सबैले चाहिँ चाहने नेता, प्यारो नेता भनेर पनि उहाँले जित्नु भएको छ। सायद कम्युनिस्टहरू कम भएर पनि उहाँले जित्नु भएको छ, यो कुरा ध्रुव सत्य हो। र उहाँले त्यस्तो खालको नयाँ ठोस योजना के ल्याउनु भयो? उहाँ जाने बाटो गैरे गाउँ तपाईँले देख्नुहुन्छ, सायद भन्न पनि शर्म लाग्छ मलाई, गरगाउँ जाने बाटो चाहिँ पिच बनिरहेको छ। केही समय माओवादीको नेता बनिसकेका किरणले आफ्नो घर जाने बाटो बनाइसके। दुर्भाग्यको कुरा, सबैभन्दा छोटो बाटो चैनीपुरबाट देउराली जाने बाटो अझसम्म भएको छैन, किनकि त्यहाँ नेता छैनन्। फेरि तपाईँहरूले कस्तो प्रतिबद्धता जाहेर गर्नुहुन्छ? खोइ तपाईँहरूको पार्टीको नियति, यो नियतिप्रति पनि मलाई चाहिँ एउटा खोट लाग्छ। तपाईँहरूले त्यहाँ बसिरहँदा, अहिले भनिरहँदा पनि तपाईँले आफ्नो पार्टीको मार्गदर्शन यस्तो छ, हाम्रो पार्टीप्रति कृपया पार्टीको मार्गदर्शन होइन, तपाईँको मार्गदर्शन बताउनुहोस्। हामी तपाईँलाई हेरेर भोट दिन्छौँ, कुनै पनि पार्टीले हामीलाई केही पनि गरेका छैनन्। तेस्रो कुरा म चेतबहादुरजीलाई भन्दैछु, बिचरा हाम्रो बाबुरामजी त हिजो जानुभयो, उहाँसँग नयाँ भिजन छैन पक्का पनि। बाबुरामजी हिजो भर्खरै के अरे नयाँ यत्रो पुरै 50 वर्षको उमेरसम्म कम्युनिस्ट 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 भनेर बस्नु भएको, जब कम्युनिस्टको विचारधारा एक रात पछाडि अघिल्लो दिन सुत्नु, भोलिपल्ट कम्युनिस्ट विचारधारा नै हरायो भनेपछि उहाँको कम्युनिस्टका कुरा त छोडिदिउँ नै। र उहाँको अहिले नयाँ सोच, नयाँ उमङ्ग, पार्टी चेन्ज गर्ने व्यक्तिको एउटा स्वतन्त्रता हो, उहाँले गर्नुभएको छ, यसलाई केही पनि फरक पर्दैन। र तपाईँले पनि एउटा चाहिँ यहाँको शिक्षा क्षेत्रमा तपाईँले काम गरेको हुनाले शिक्षाको निम्ति यदि तपाईँ यहाँको उम्मेदवार हुनुभयो भने शिक्षाको निम्ति म पनि त्यहीसँग आबद्ध भएको हुनाले विद्यालयहरूको निम्ति त्यस्तो किसिमको ठोस निर्णय के बनाउनु भएको छ? कुनै पनि पार्टीले चाहिँ कुनै किसिमको चाहिँ निर्णय गर्दाखेरि ठोस योजनाहरू बनाएका हुन्छन्। सायद यहाँ मैले कसैसँग पनि त्यस्तो ठोस निर्णयहरू योजनाहरू देखिनँ। यो पार्टीले यसो भनेको छ, उसो भनेको छ, पर्सि आउँछ प्रतिवेदन, यी पर्सि आउने कुरा पछिका कुरा हुन्, अहिलेका कुरा के छन्? र तपाईँहरू तिनटै अहिले त एकजना देखिरहेको छैन, सायद उहाँलाई चाहिँ प्रश्न चाहिँ सोधिदिन्छ र उत्तर दिन गाह्रो हुन्छ भनेर अर्को पार्टी आउनु भएन क्या हो, हामीलाई त्यस्तो लाग्छ। र तपाईँहरू चारजना या पाँचजना, अमृत भाइ पनि छन् राप्रपाबाट, तपाईँहरू पाँचजनाले जित्नुभयो भने यहाँको सबैभन्दा ठुलो जिज्ञासा के छ भने तपाईँहरू खिचतानी गर्दै हुनुहुन्छ यहाँको चाहिँ वडा कार्यालय कहाँ राख्ने भनेर। कहिले कहिले चेतजीले चाहिँ मुद्दा लड्नुभयो, नियमअनुसार माथि लानुभयो। फेरि त्यस्तो किसिमको कुन आधारले यहाँको चाहिँ वडा कार्यालयले राख्नुहुन्छ त्यो पनि अहिले छर्लङ्ग पारिदिनु होला। अहिले चाहिँ हार फेरि हामीलाई त्यसो भनिरहँदा हामी हार्छौँ कि भनेर डर नडराउनु होला, सत्य बोल्न डराउनु हुँदैन। र अरू प्रश्नहरू अरू साथीहरूबाट आउनेछन्। धन्यवाद।
हस्, धन्यवाद। म जवाब शिवप्रसाद आचार्यज्यूबाटै सुरु गर्न चाहन्छु। उहाँको प्रश्न सच्याउनु पर्ने चाहिँ भयो कि भएन यसपालि, र वडा कार्यालयको विषय पनि जोड्नु भएको छ।
धन्यवाद। फेरि प्रश्न गरेर ऋषि दाई पनि हिँड्नुभयो क्या? ए हुनुहुन्छ? ए खास गरी के छ भने हामीले एउटा कुरा बुझ्नै पर्छ र राजनीतिक बायसका हिसाबमा चिन्तन गरियो भने आफ्नै अनुहार पनि ऐनामा देखिँदैन। जब रविन्द्र मान्य यहाँबाट सभासद भइसकेपछि वास्तवमा यहाँका विकासका पूर्वाधारहरू र विकासका योजनाहरू सुरु भएका हुन्, यो कुरा हामीले बिर्सन हुँदैन। चिसापानीदेखि दुलेगौडासम्मको बाटो सँगसँगै त्यसबाट सुरौदीसम्मको बाटो पिच हुँदैछ, त्यो कुन योजना मार्फत पैसा परेर बाटो पिच हुँदैछ यो पनि हामीले जानकारी राख्न पर्ने र जानकारी हुनपर्ने अवस्थामा छ। किनभने दुई जिल्ला जोड्ने मोटर बाटोको रूपमा त्यो योजनामा परेको हुनाले निर्वाचन क्षेत्र नम्बर 3 बाट सिफारिस भएको बाटो हो। दुई जिल्ला जोड्ने बाटोमध्ये पहिलो बाटोको रूपमा त्यो पिच हुँदैछ। चिसापानी सिंहारेबासदेखि टक्सासम्म बाटो पिच भइरहँदा चैनपुर देउरालीलाई एमालेको तर्फबाट नहेरेको भन्न मिल्दैन, किनभने हामी वर्षौँ यस वर्ष मात्रै हामीले त्यो बाटोलाई बजेट विनियोजित गर्न सकेनौँ, अरू वर्ष लगातार हामीले त्यो बाटोलाई पैसा विनियोजित गरेका छौँ। बरु त्यस बाटोको उपभोक्ताहरूलाई म के भन्न चाहन्छु भने जति पैसा विनियोजित भएको छ त्यो पैसा खास किन पूर्ण रूपमा खर्च भएको छैन? मलाई चित्त कहाँ चाहिँ दुखेको छ भने पैसा पुगेन भन्ने, काम भएन भन्ने, तर खर्च गर्ने रकमलाई सदुपयोग ढङ्गले खर्च गर्न नसक्नु भनेको उपभोक्ताको कमजोरी हो। अर्को कुरा के छ भने मैले अघि नै पनि सन्दर्भ जोडिसकेको छु, थुप्रै योजनाहरू रविन्द्र मान्य मार्फत यहाँ भएका छन्। यस क्षेत्र नम्बर 3 को कुरा गर्दा भरतपोखरीको भूगोललाई मात्रै जोडिने गरी सुरौदीमा 27 करोड रुपियाँको अहिले सुरौदीसम्मको बाटो टेन्डर गरिरहेको छ। सँगसँगै सुरौदीमा पक्की पुल बनेको छ। यसै भरतपोखरीको भने पुनिटारमा झोलुङ्गे पुल र फेरि नेपालकै सबभन्दा लामो पुल बन्दैछ, मुसीटोडामा पुल बन्दैछ। सँगसँगै अन्य हिसाबमा विभिन्न खालका पूर्वाधारहरूमा अहिले काम हामीले अगाडि बढाइरहेका छौँ। भरत पोखरीको मात्रै कुरा गर्दा 33 नम्बर वडाको मात्रै कुरा गर्दा अहिले 3टा 4वटा पुलहरू, आरसीसी पुलहरू बन्ने अवस्थामा छन्। मलाई लाग्छ सर्वसाधारण मान्छेले उभिएर कुरा गर्दाखेरि 5वटा भन्दा बढी पुल कास्की जिल्लामै 1 2 3 4 5 भनेर भन्न नसकिने अवस्थामा कास्की जिल्लामा को एउटा वडामा पाँचवटा पाँचवटा चाहिँ आरसीसी पुलहरू शिलान्यास एवं निर्माणका कुरामा अगाडि बढेको कुरालाई पनि तपाईँहरू सामान्य हिसाबमा अवमूल्यन गर्नुभयो भने तपाईँहरूले गरेको प्रश्न राजनीतिक चिन्तनभन्दा बाहिर उठ्न सक्दैन। धन्यवाद।
वडा कार्यालयको विषयमा पनि उहाँको जिज्ञासा थियो, वडा कार्यालय कहाँ राख्ने सोच्नु भएको छ?
ल, वडा कार्यालय के कुरा के हो भने यो वडा कार्यालय एउटा राजनीतिक गर्ने मान्छेले गरिने खेती हो। वडा कार्यालय भनेको जहाँ उपयुक्त हुन्छ, जहाँ बसोबासका हिसाबमा घना बस्ती छ र त्यो वडा कार्यालय कस्तो हुनुपर्दछ र कति जमिन चाहिन्छ त्यो उपलब्ध हुने गरी वडा कार्यालय निर्माण गरिनेछ। सेवा केन्द्रहरू आवश्यकता अनुसार ठाउँ ठाउँमा राखिनेछ। कुनै पनि जनसमुदायलाई नगरवासीको तर्फबाट सेवा लिँदा नगर र वडाले दिने एउटा सेवा प्रवाह गर्ने ठाउँलाई समुचित हिसाबमा घुम्ती सेवाका रूपमा, सेवा केन्द्रका रूपमा, सँगसँगै वडाका रूपमा समुचित तरिकाले वितरण गरी एक दिनमा सम्पूर्ण काम फत्ते गर्ने गरी त्यो कुरालाई समुचित हिसाबमा प्रयोग गरिनेछ र उपभोग गर्न सजिलो हुने हिसाबले ती सेवा केन्द्रहरू प्रदान गरिनेछन्।
तपाईँले त यस क्षेत्रको भूगोललाई, जनसङ्ख्यालाई त चिनि नै रहनु भएको छ नि, अब धेरै चिनिरहन जरुरी छैन होला। ठ्याक्कै यहाँ राख्दा उचित हुन्छ भन्ने खालको तपाईँको केही ठोस छ कि अझै त्यसलाई छलफल अन्तर्क्रिया गर्नुपर्ने?
मैले यसको पनि उत्तर दिइसकेको छु, किनभने मैले यही जमिनमा राख्छु भन्यो भने यहाँ जमिन उपलब्ध हुन्छ कि हुँदैन?
यो कुरा पनि हामीले हेक्का राख्नु जरुरी छ। आवश्यक कति हो, प्लान कति चाहिने हो, कति स्क्वायर मिटर जमिन चाहिने हो, कति वर्ग किलोमिटर जमिन चाहिने हो, त्यो कुरालाई ख्याल गरेर हामी सेवा केन्द्रलाई वडा कार्यालयलाई स्थापना गर्दछौँ। सेवा केन्द्रहरूलाई एकदम थोरथोरै जमिन भए पनि पुग्छ, त्यसका निम्ति सेवा केन्द्रहरू 3टा, 4वटा, 5वटा आवश्यकता हेरी हामी त्यसलाई चाहिँ अगाडि बढाउनेछौँ।
हस्, धन्यवाद। म गोपाल पुनतर्फ जान चाहन्छु।
सबैभन्दा पहिले त शहीदहरूप्रति श्रद्धाञ्जली र ती शहीदहरूप्रति म सलाम गर्न चाहन्छु। र हाम्रो ऋषि सरले भन्नुभयो चाहिँ अब विदेशीका युवाहरूलाई कसरी यहाँ व्यवस्थापन गर्ने भन्ने कुरामा यो एउटा हामी वडा अध्यक्षले यो यसरी गर्न सकिन्छ भनेर भन्ने भन्दा पनि यो एउटा राष्ट्रिय समस्या हो। यो राष्ट्रिय एउटा राज्यले नै एउटा नीति निर्माण गर्ला र त्यो राज्यले नै एउटा नीति निर्माण गरिसकेपछि त्यस अन्तर्गत रहेर हामी वडामा गर्नुपर्ने कुराहरू राज्यको नीति निर्देशन अन्तर्गत रहेर गर्ने कुराहरू हामी वडा अध्यक्ष भइसकेपछि विशेष गरी कृषि क्षेत्रमा ती विदेशीका युवाहरूलाई कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर रोजगारीको रूपमा पशुपालन र कृषि लगायतका तरकारी खेती लगायतका क्षेत्रमा उहाँहरूलाई चाहिँ प्रोत्साहन गरेर उहाँहरूलाई यहाँ विदेशीका युवाहरूलाई नेपालमा रोजगारी दिलाउने मेरो सोच रहेको छ र हाम्रो पार्टीको पनि सोच त्यही हो। र जहाँसम्म लाग्छ वडा कार्यालयको बारेमा म लामो यसभन्दा अगाडि पनि जनप्रतिनिधि भइसकेको हुनाले यो अहिलेदेखि होइन उहिल्यैदेखि खड्किएको समस्या हो। भरत पोखरी ठुलो वडा भएको, ठुलो गाविस र अहिले ठुलो वडा भएको हुनाले त्यसको बारेमा म प्रष्ट छु। यसमा चाहिँ के गर्नुपर्छ भन्ने कुरामा म अहिले पनि प्रष्ट छु, हिजो पनि प्रष्ट थिएँ। त्यस कारणले हिजो म गाविस अध्यक्ष हुँदाखेरि सबैभन्दा पहिले वडा के अरे क्षेत्र मिलेन भनेर मनेल डाँडामा त्यसलाई चाहिँ अब पाण्डेथुमबाट मनेल डाँडामा गाविसको भवन सार्ने काम भयो। त्यस्तै त्यसपछि जनघनत्व विभिन्न ठाउँमा बढ्दै जाँदा, विभिन्न क्षेत्रहरूमा जनसङ्ख्या बढ्दै जाँदा त्यहाँका पनि नभेट्ने त्यो पनि एउटा साँघुरो स्थिति भयो, त्यो अलि मिलेन भन्ने कुरा आएको हुनाले फेरि पनि अब अहिले म के भन्न चाहन्छु भने वडा सेवा केन्द्र एक ठाउँमा रहनेछ, मुख्य वडा सेवा केन्द्र। म हाम्रो शिव सरले चाहिँ अस्पष्ट जवाब म होइन कि म प्रष्ट के भन्न चाहन्छु भने मुख्य वडा सेवा केन्द्र भनेको चिरगादीमै रहनेछ, अहिले जहाँ छ त्यसमै रहनेछ र त्यसमा चाहिँ आवश्यक पर्ने आवश्यक कति चाहिन्छ जग्गा यहाँको चाहिँ समुदायले उपलब्ध गराउनु पर्नेछ, नम्बर 1। अर्को कुरो भरत पोखरीको सम्पूर्ण क्षेत्रलाई अलिक टाढा पर्छ, यी भएको हुनाले 3टा वा चारवटा अथवा 3वटा सेवा केन्द्र प्रत्येक ठाउँमा केही घन्टामा 1-2 घन्टामै त्यहाँको जनता पुग्ने गरेर चाहिँ सेवा केन्द्र स्थापना गरिनेछ र जनतालाई सेवा पुर्याइनेछ। यो मेरो प्रतिबद्धता हो। र अब पर्यटनको बारेमा अघि नै अरू साथीहरूले त भनिसक्नुभयो, मैले थोरै कुरा राख्न चाहेँ। हाम्रो यस भरत पोखरी याने वार्ड 33 मा विभिन्न जनजातिहरूको बसोबास छ। जस्तै आँपु कस्यारी मगरहरू गुरुङहरूको चाहिँ एउटा बसोबास छ, त्यहाँ होमस्टे स्थापना गर्न सकिन्छ र त्यहाँ मणिथान भन्ने ठाउँ छ अग्लो डाँडा, त्यहाँ चाहिँ टावर बनाउन सकिन्छ भन्ने उहाँ मनियल डाँडा पनि त्यति किसिमको टावर बनाउन सकिन्छ। जस्तै म्याग्दीको, हाम्रो म्याग्दीको घोडेपानी भन्ने ठाउँमा एउटा मेजर टेकबहादुर पुन भन्ने एकजना व्यक्तिले आएर पुन हिल भन्ने नाम राखेर एउटा टावर निर्माण गरिसकेपछि अहिले नेपालको प्रमुख पर्यटक केन्द्र, पर्यटन क्षेत्र भएको छ। त्यस्तै हामीले पनि एउटा टावर त्यहाँ त्यही क्षेत्रमा टावर स्थापना गरेर पोखरामा आउने पर्यटनहरूलाई निम्त्याएर ती क्षेत्रहरूमा जस्तै आँपु कसेरीमा मगर बस्ती छ, गुरुङ बस्ती छ, यी बस्तीहरूमा होमस्टे सञ्चालन गर्न सक्यौँ भने पर्यटनहरू एक रात दुई रात बास राख्न सक्यौँ भने यस क्षेत्रको विकास हुन सक्छ। र अर्को कुरो अब होमस्टे स्थापना गर्दाखेरि त्यहाँका जनजातिहरूको चाहिँ धर्म संस्कृति परम्परालाई पर्यटकहरूलाई चाहिँ देखाउन सक्यो भने अवश्य पनि पर्यटनहरू लोभिनेछन् भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद। अन्त्यमा नयाँ शक्तिका चेतबहादुर महत।
धन्यवाद ऋषि दाई। साँच्चै नै अहिले हामी शिक्षा क्षेत्रमा बढी खटिराखेको अवस्थामा शिक्षामा खड्केका केही कुराहरू र चाहिँ गर्नुपर्ने सुधारका कुराहरू भन्न चाहेँ। अहिले च्याउ उम्रे जस्तै सरकारी स्कुल पनि धेरै चाहिँ सरकारले स्वीकृति दिने, त्यहाँ चाहिँ टिचर नदिने, मास्टरको दरबन्दी छैन। तपाईँले अहिले लेखनाथको चाहिँ उसमा सबै सरकारी स्कुलमा भर्नुभयो भने दरबन्दी चाहिँ अहिले चाहिँ हाम्रो माविको हुन्छ, निमाविको टिचरले पढाइराखेको अवस्था छ। दरबन्दी प्राविको चाहिँ छ, निमावि चलाइराखेको अवस्था छ। यदि मैले यहाँको नेतृत्व गर्न पाएँ भने शिक्षा क्षेत्रमा कतिको त चित्त दुख्ने गरी निर्णय गर्नेछु, किनभने 5वटा विद्यार्थी 4वटा टिचर भएको स्कुल मैले राख्ने छैन। त्यो मर्ज गर्नुपर्छ। त्यो टिचर जहाँ विद्यार्थी धेरै छन् त्यहाँ पठाउनुपर्छ, त्यसलाई चाहिँ पूर्ण दरबन्दीयुक्त बनाउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। किनभने दरबन्दी छैन, विद्यार्थीले चाहिँ दुःख पाइरहेका छन्, त्यो अवस्था छ यहाँको। अहिले तपाईँहरू सरसरी हेर्नुभयो भने हाम्रो उसमा चाहिँ 15-16वटा चाहिँ स्कुलमा, कोही कोही स्कुलमा त 5वटा विद्यार्थी 4वटा टिचर पनि छन्। अहिले अनुगमन गर्न गए पनि तपाईँले भेट्नुहुन्छ। सत्य बोल्न सक्नुपर्छ। म यदि यो वडाका चाहिँ मतदाताले मलाई चाहिँ विजय गराउनु भयो भने पहिलो सुधार मेरो चाहिँ विद्यालयमा त्यही नै हुनेछ। एउटा दरबन्दी, पुरा दरबन्दी र विद्यालय मर्जकै मेरो शिक्षामा योजना हो। मैले बारम्बार जहाँ पनि भन्ने गर्छु। र वडा सेवा केन्द्रको विषयमा सोधिदिनु भयो। सायद हाम्रो यहाँ यो हिजो त चेतबहादुर वडाको विषयमा मुद्दा लडेको मान्छे हो, उसलाई भोट दिन हुन्न भन्ने पनि प्रचार प्रसार गर्न थालिसकिएछ। म गौरव गर्छु, म एउटा न्यायमा विश्वास गर्ने मान्छे हो र सच्चा बोल्ने मान्छे हो। म अहिले पनि के भन्छु भने यदि संघीयतामा राज्य गइसकेपछि राज्यले राज्यको कानुनअनुसार अन्त सार्न मिल्ने रहेछ अथवा अन्त सार्न सकिने रहेछ, सार्न चाहिँ सम्भावना छ भन्यो भने अन्त उचित ठाउँ हेरेर सर्ला, नत्र भने मैले हिजो पनि भनेको थिएँ, यदि भरत पोखरीको भौगोलिक हिसाबले सेन्टर हेर्ने भने भर्ती पोखरा हो। मैले जहिले पनि भन्छु, म आज पनि भन्छु र म भोलि पनि भन्ने छु। किन भन्नुहुन्छ भने सत्य बोल्न हुँदैन। संघीयतामा गइसकेपछि राज्यको कानुनअनुसार मिल्छ भने कहाँ मिल्ने हो, कहाँ सेन्टर पर्ने हो, सबै बसेर छलफल गर्ने विषय हो। त्यो चाहिँ मुद्दा लडेकै आधारमा किन लड्यो भन्यो भने कानुन त म ठिक रहेछु नि त, आखिरीमा सही कसले बोले रहेछ त्यो त विचार गर्नु पऱ्यो नि। हिजो सही बोलेको मान्छेले विजय हुन्छ, सत्यको विजय हुने हो। चेतबहादुर सत्य रहेछ भनेर तपाईँहरूले आफूलाई चाहिँ हामी त गलत पो रहेछौँ भनेर आफूलाई धिक्कार्न अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
हामी कार्यक्रमको उत्तरार्धको समयमा छौँ। अन्तिममा यहाँहरूको एउटा प्रश्न छ भने लिन्छौँ, नत्र हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ।
मेरो परिचय दिनुपर्दा मेरो नाम शान्ति उपाध्याय, पोखरा लेखनाथ नगरपालिका वडा नम्बर 33, अखिल नेपाल महिला सङ्गठनको संयोजक। मैले यस बेलासम्म जुन अन्तर्वार्ता लिने प्रक्रियामा हाम्रा अब वडाका सभासद भनौँ, हाम्रा उम्मेदवारका प्रत्याशी सरहरूसँग लिइएको अन्तर्वार्तामा लगभग त सबै कुरा आइसकेका हुन् कि जस्तो लाग्छ, र पनि एउटा लक्षित वर्गपट्टि फर्केर हेरिएन कि सबै ठाउँमा शिक्षा र संरचनातिर गइयो भने सुरक्षा र एउटा समानतापट्टि फर्केर गइएको होइन कि यस बेलासम्म ती प्रसङ्ग आएका छैनन् कि जस्तो लागिरहेको छ र मैले यिनै प्रसङ्गलाई कोट्याउन चाहन्छु। किन भन्दा हामी लामो समय एउटा गाविसमा बसेर दिन गुजारा गरिराखेको र नगरपालिकामा प्रवेश गरेर नगरपालिकासँग त्यति राम्रोसँग एउटा योजनाबद्ध तरिकाले काम गर्न नपाइएको र अस्पष्ट रहेको अवस्थामा तत्कालै फेरि महानगरपालिकामा फड्को मारिरहेको अवस्था छ। यो अवस्थामा हामीले जो हिजो गाविस थियो, गाविस छँदा गाविसबाट परिचालन हुने योजना, बजेट विनियोजन, कार्यतर्जुमा सबै प्रक्रिया जे जसरी गइरहेका थिए त्योभन्दा हुन त भिन्न हुनु स्वाभाविकै कुरो हो, गाविस र नगरपालिकामा गइसकेपछि त्यो यसै हो। त्यसैमाथि पनि मलाई चित्त नबुझेको कुरा र अब आउँदा भावी दिनमा यहाँहरू विजय हुनुभयो भने परिचालन गर्ने विषयका कुराहरूलाई राख्न चाहन्छु। यो अन्तर गाविस र नगरपालिकाको अन्तरमा छोटो समयमा मैले पाएको जुन भोगाइ हो, लक्षित योजनाहरूप्रति फर्कन पर्दाखेरि जति पनि लक्षित योजना छन् ती योजनालाई नगरपालिकाले कुण्ठित गरेर एउटा व्यापार व्यवसायको रूपमा खानेपानी खाने माई खाने भाँडोको ठाउँमा लगेर टुङ्ग्याएर जो जहाँसँग सरोकार रहन पर्ने हो त्यहाँ यथार्थतासँग नपुर्याइएको र बिचमै यसलाई बिचौलिया बनिरहेको अवस्था मैले भेट्टाएको एउटा मौका छ।
अलिक सटिकमा राखिदिनु होला तपाईँको प्रश्न। मैले सुरुको प्रश्न तपाईँले समानताको, सहभागिताको, लक्षित वर्गको कुरा गर्नुभएको थियो, त्यो बुझेँ। अब ठ्याक्कै अर्को प्रश्न चाहिँ के हो, कसलाई हो, त्यो सटिकमा राखिदिनुहोस् त।
हजुर हजुर हजुर, मैले यिनलाई सटिक रूपमै ल्याउँदाखेरि सुरक्षा, सहभागिता र समानताको विषय कोर गरिरहेको छु। सुरक्षाको विषयमा हेर्दा हामीले हिजो पनि छैन भन्न मिल्दैन, छैन त एउटा कुनामा गएर बसिरहेको छ सुरक्षा निकाय भएर त्यसले सही परिचालन हुन सकेको अवस्था मैले देखिरहेको छैन। त्यहाँनिर एउटै वडामा सुरक्षा निकाय छँदाछँदै पनि उही के अरे एउटै गाविसभित्र सुरक्षा निकाय छँदाछँदै पनि त्यही गाविसभित्र महिला बालबालिका चाहिँको र्याप, हत्या र बलात्कारका घटनाहरू घट्दा यहाँ अलिकति सुनवाई भएको र न्यायपूर्ण तरिकाले निर्णय हुन नसकेको, आवाज पुग्न नसकेको अवस्था र पुनः यहाँ अर्को चाहिँ रहनुपर्छ, सुरक्षाको हकमा अर्को सेन्टर रहनुपर्छ भनेर माग गरिरहेको अवस्थामा त्यसलाई पन्छाउन खोजिएको अवस्था पनि त्यो सर्वविदितै हो। अनुरोध गर्छु।
हस् हस्, तपाईँलाई धेरै धन्यवाद छ। र अब तपाईँ नै आजको अन्तिम सहभागीको रूपमा हामीले प्रश्न लिएका छौँ। यसको जवाफ म यहीँबाट सुरु गर्छु। सहभागिताको विषयमा, लक्षित वर्गको सन्दर्भमा यहाँहरूको धारणा चाहिँ के छ, त्यसलाई कसरी एड्रेस गर्ने सोच्नु भएको छ, सटिकमा राख्नुहोला, समय थोरै छ हामीसँग।
धन्यवाद म्याडम। साँच्चै नै यो सुरक्षाको विषयमा मेरो यही अघिल्लो हप्ता मात्रै हाम्रो डिएसपी खड्कबहादुरजीसँग मेरो कुरा भएको थियो। त्यो सेन्टरमा भएन, त्यसले सेवा सही तरिकाले दिन सकेन। हामीले रिपोर्ट गरेको 2 घन्टामा पनि पुलिस त्यो ठाउँमा पुग्न नसक्ने अवस्थामा रह्यो। त्यसलाई सेन्टरमा राख्नु पर्यो भनेर चाहिँ मैले एकदमै कुरा गरेको। म तपाईँको चाहिँ जिज्ञासामा एकदमै सहमत छु। मैले मेरो तर्फबाट राखेको छु। हामी चुनाव जसले जित्दा पनि जसले जिते पनि यो अति आवश्यक चिज हो। तपाईँले यस कुरो उठाइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहेँ। र यो समानताको कुरा चाहिँ साँच्चै नै हो। हामी अझै पनि हाम्रो यो पुरुष प्रधान देशमा हामी अझै पनि कुनै पनि राजनीतिक दलले महिलालाई माथि अलिकति उठाउनुपर्छ भन्ने सोच नराखेको अहिलेको निर्वाचन मा नै देखियो र काम गर्ने मान्छेलाई चाहिँ राम्रो चाहिँ अवसर दिनुपर्छ भन्ने पनि चिन्तन नभएको चाहिँ मैले देखेको छु। त्यसलाई सुधार गर्न पनि सबै राजनीतिक दलमा छ। त्यसमा तपाईँको चाहिँ जिज्ञासामा एकदमै सहमति हुँदै दुःख मलाई पनि व्यक्तिगत हिसाबमा म दुःख व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। शिवप्रसाद आचार्य, सटिकमा राखिदिनु होला।
वास्तवमा समानताको कुरा गर्दा नेकपा एमालेको तर्फबाट म बोलिरहँदा सबभन्दा बढी समानताका हक हित अधिकारका निम्ति लडेको पार्टी हो। खास गरी यो भूगोलभित्र म वडाध्यक्षको प्रत्याशीका रूपमा म प्रतिबद्धता व्यक्त गर्दा महिलाहरूको सिप, क्षमता र शिक्षामा विशेष चासो राखी अल्पसङ्ख्यक र अन्य जनसमुदायहरूलाई राज्यको मूल प्रवाहमा समावेश गर्नका निम्ति गरिने प्रत्येक प्रयत्नहरू सकारात्मक र सान्दर्भिक हुनेछन्। मैले सुरक्षाका हिसाबमा यसको वास्तवमा सुरक्षाका हिसाबमा कुरा गर्दा यसका मोडलहरू दुईटा हुनेछन्। मैले आज सार्वजनिक रूपमा पहिलोचोटि भनेको छु, वार्ड नम्बर 21 र 33 को बिचमा पुलिस इन्सपेक्टर समेतको टोली बस्ने गरी सुरक्षाको प्रबन्ध मिलाइएको छ र चौकीको टेन्डर मलाई लाग्छ साउनको लगतै टेन्डर निस्कनेछ र त्यसमा 25-30 जना पुलिस फोर्सहरू बस्नेछ। यो केन्द्रीय सङ्घीय प्रहरी मातहत रहनेछ।
नगर प्रहरीको हिसाबमा पनि, महानगर प्रहरीको हिसाबमा पनि सुरक्षाका संयन्त्रहरू निर्माण गरिनेछन् र यसले आवश्यकता अनुसार का सुविधाहरू, सुरक्षाहरू दिनेछन्। धन्यवाद।
हस्, गोपाल पुनजी, यहाँको धारणा लिउँ।
हस्त धन्यवाद शान्ति बहिनीलाई। अब सबैभन्दा बढी सङ्घीयता, समावेशिता र समानताको लागि सबैभन्दा बढी लड्ने पार्टी नेकपा माओवादी केन्द्र हो। त्यसैले अहिलेको संविधानमा महिलाहरूकै अधिकारको लागि सबैभन्दा बढी लडेर 33% हक अधिकार पुर्याउने पनि हाम्रै पार्टी भएको नाताले जनजाति, दलित, अल्पसङ्ख्यक यी सबैको अधिकारको लागि सबैभन्दा बढी लड्ने पार्टीको एउटा कार्यकर्ताको नाताले म के यहाँहरूलाई के अनुरोध के अरे विश्वास दिलाउन चाहन्छु भने महिलाहरूको अधिकार 33% माओवादीकै तर्फ, माओवादी केन्द्रकै एउटा चाहिँ लक्ष्य हो। त्यसकारणले अब महिलाहरूले त्यति पहिलेको जस्तो महिलाले अधिकार पाएन भन्ने गुनासो सायद अलिक कमै सुन्न पर्ला जस्तो मलाई लाग्छ। र जहाँसम्म दलित जनजातिहरूको कुरा गर्ने हो भने हाम्रो यस वार्ड नम्बर 33 को लागि उम्मेदवार पनि म जनजातिको तर्फबाट आएको छु। र दलितको कुरा गर्ने हो भने अरू पार्टीका साथीहरूले, अरू पार्टीले एकजना उम्मेदवार एउटा आफ्नो कोटामा पाएको, अनिवार्य रूपमा पाएको एउटा महिला दलित मात्रै छुट्याउनु भएको छ भने हाम्रो पार्टीले त्योभन्दा बढेर खुलातर्फको पुरुषमा पनि दलितै उठाएका छौँ हामीले। त्यसकारणले दलितको तर्फबाट हुने कोटाभन्दा पनि बढाएका छौँ हामीले र जहाँसम्म लाग्छ आउँदो समयमा, आउँदो चुनावमा अझै बढाइँदै लगिनेछ। र त्यसैले अब सुरक्षाको कुरा गर्ने हो भने हाम्रो यस अहिलेको संविधानको अनुसूची 8 मा स्थानीय तह चुनावपछि महानगरपालिका अन्तर्गत नै सुरक्षा निकायहरू आउनेछन् र ती महानगरपालिकाले आफ्नै तर्फबाट सुरक्षा निकायहरू गठन गर्नेछ र ठाउँ ठाउँमा सुरक्षा पोस्टहरू खडा गर्नेछ। जस्तै अहिले शिव सरले भनिसक्नुभयो, महानगरले आफ्नै हुनेछ, आफ्नै किसिमको चाहिँ सुरक्षा क्षेत्र हुने सुरक्षा अधिकारीहरू हुनेछन् भने सङ्घीय प्रहरीको आफ्नो हुनेछ। त्यसले गर्दाखेरि अब आउँदो समयमा स्थानीय तहको चुनावपछि आउने जनप्रतिनिधिहरूले यस कुरामा हामी सबैले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी सबैले भरत पोखरीको सुरक्षाको लागि महानगरपालिकाको महानगरीय प्रहरी सुरक्षाकर्मीहरूलाई यहाँ पनि तैनात गराउनको लागि हामी अनुरोध गर्नेछौँ। हस्त, धन्यवाद।
पोखरा लेखनाथ महानगरपालिका 33 को यो वडा स्तरीय निर्वाचन बहस कार्यक्रमको हामी अन्तिम समयमा आएका छौँ। कार्यक्रमको समय सकिएको छ र आजको छलफलमा सहभागी भइदिनु भएकोमा नेकपा एमालेका वडाध्यक्षका प्रत्याशी शिवप्रसाद आचार्य, त्यसै गरी नेकपा माओवादी केन्द्रका गोपाल पुन र नयाँ शक्तिका चेतबहादुर महत र यहाँ सहभागी सबैलाई धेरै धेरै धन्यवाद। उहाँहरूका एजेन्डा, उहाँहरूका योजना र उहाँहरूले गर्नुभएको यस क्षेत्रको परिकल्पनाको विषयमा केही सामान्य बहस अन्तर्क्रियाको प्रयास आजको कार्यक्रममा सम्भव भएको हामीले महसुस गरेका छौँ। कार्यक्रम सकियो, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।